नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। आजका भिडियोमा फेरि हामी चाहिँ केही पास्ट इयरका क्वेसनहरू सल्भ गर्नेछौँ अल्जेब्राको। आजका यस भिडियोमा हामी चाहिँ केही अल्जेब्राका क्वेसनहरू सल्भ गर्नेछौँ है। अल्जेब्राका केही क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ, केही च्याप्टरहरूलाई चाहिँ पार्टिकुलर च्याप्टरहरूलाई लिएर आएको छौँ। योमा चाहिँ हामीले अल्जेब्राका लगभग 4-5 वटा च्याप्टरलाई इन्क्लुड गरेछौँ र अर्को चाहिँ अल्जेब्राका पोर्सनमा चाहिँ हामीले अझै बाँकीका च्याप्टरहरूलाई इन्क्लुड गर्छौँ है। र योभन्दा पहिला चाहिँ हामीले कम्प्लेक्स नम्बरका भिडियो चाहिँ अलरेडी अपलोड गरिदिएको छौँ। सो हामी चाहिँ कम्प्लेक्स नम्बरका चाहिँ यो सिरिजमा चाहिँ हामी हेर्दैनौँ, त्यहाँ गएर चाहिँ तिमीहरू हेर्न सक्छौ। त्योमा चाहिँ जति क्वेसन हामीले प्र्याक्टिस गरेका छौँ त्यो इनफ छ कि हाम्रो नेपालको चाहिँ इन्जिनियरिङ इन्ट्रान्स इक्जामका लागि चाहिँ इनफ छ। त्योमा चाहिँ हामीले धेरै पास्ट इयरका क्वेसनहरू पनि इन्क्लुड गरेका छौँ है। सो त्यहाँ गएर चाहिँ तिमीहरू हेर्न सक्छौ। र आजका भिडियोमा चाहिँ हामी धेरै के भन्छ इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ हेर्नेछौँ, कुन कुन फर्मुलाहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ र कुन कुन फर्मुला चाहिँ हामीलाई हेरेर जानुपर्ने नै हुन्छ इक्जाममा, त्योहरू हेर्नेछौँ। र पास्ट इयरका क्वेसन्सहरूका पनि हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ। केही पास्ट इयरका जुन हामीलाई धेरै पहिला आइसकेका क्वेसनहरू, केही हामी चाहिँ मेमोरी बेस्ड क्वेसनहरू पनि हामीले इन्क्लुड गरेका छौँ। त्यसपछि क्वेसनलाई चाहिँ सर्टकटमा चाहिँ कसरी सल्भ गर्ने त्यो ट्रिकहरू पनि हेर्नेछौँ कि। जस्तै यहाँ चाहिँ मैले एउटा क्वेसन लिइरहेको छु, त्यसको चाहिँ सर्ट तिमीहरू चाहिँ यो क्वेसनलाई चाहिँ जस्तै यो बाइनोमियल थ्योरमको चाहिँ क्वेसन छ है। यो क्वेसनलाई चाहिँ तिमीहरू नर्मल मेथडले सल्भ गरेर कति टाइम लागिरहेछ, म यसको चाहिँ एउटा सर्टकटले सल्भ गरेर हेराइदिएको छु। कस्ता खालको सर्टकट हामी यो भिडियोमा हेर्नेछौँ भनेर थाहा लागिहाल्छ कि यहीँबाट। सो जस्तै यो क्वेसन दिएको छ, यसको चाहिँ मलाई के भन्छ कतिवटा के भन्छ कुन टर्मले चाहिँ एक्सको पावर 3 चाहिँ कन्टेन गर्छ भनेर भनेको छ है। एक्स क्युब भनेर चाहिँ कुन टर्मले चाहिँ कन्टेन गर्छ यो बाइनोमियल एक्सपान्सनको भनेर, सरी बाइनोमियल एक्सप्रेसनको चाहिँ कुन टर्मले चाहिँ के भन्छ एक्सको पावर क्युब चाहिँ हामीलाई चाहिँ कन्टेन गर्छ है, एक्स क्युब चाहिँ हामीलाई कन्टेन गर्छ। सो यसको चाहिँ जेनरल मेथडले तिमीहरू सल्भ गरेर म यसको चाहिँ सर्टकट कसरी सल्भ गर्छु भनेपछि म सिम्पली चाहिँ यसको एउटा फर्मुला युज गर्छु। यसलाई चाहिँ म के भन्छु, म आफ्नो ट्रिकवाला एउटा फर्मेट मैले बनाएको छु, त्योसँग चाहिँ म कम्पेयर गरिदिन्छु। ए को पावर ए इन्टु एक्सको power p plus b by के भन्छ एक्सको पावर क्यू, यो फर्मेट। अनि यहाँ चाहिँ एन, यो फर्मेटसँग म कम्पेयर गर्दा मलाई चाहिँ पी इक्वल टु के आइदिन्छ, पी इक्वल टु 1 आइदिन्छ, क्यू इक्वल टु मलाई चाहिँ के आइदिन्छ, यहाँ पनि हेर त, यहाँ पनि एक्सको पावर 1 नै छ भनेपछि क्यू इक्वल टु पनि 1 र एन इक्वल टु मलाई चाहिँ 9 आइदिन्छ। र एउटा चाहिँ यहाँ जस्तै एक्सको पावर क्युब निकाल्नु भनेछ भने म एक्सको पावर क्युबलाई एक्सको पावर केसँग कम्पेयर गर्दा मलाई चाहिँ के इक्वल टु 3 आइदियो। म सिम्पली यसमा चाहिँ के भन्छु, एउटा चाहिँ मैले जुन फर्मुला सर्टकट दिइरहेको छु यो फर्मुलाले चाहिँ म आर निकालिदिन्छु कि। आर निकाल्ने चाहिँ सर्टकट फर्मुला के युज गर्छु भनेपछि एनको पावर एनपी माइनस यो के बाई पी प्लस क्यू, यतिले चाहिँ मलाई आर निस्किहाल्छ। हेर के हुन्छ, एन भनेको मेरो 9 छ, पी भनेको मेरो 1 छ, के भनेको मेरो 3 छ र पी र क्यू चाहिँ 1 1 छ भनेपछि 1 प्लस 1 2 भइदिन्छ। मलाई चाहिँ 6 माइनस 3 बाई 2 भनेको मलाई चाहिँ यहाँ सरी 9 माइनस 3 भनेको मलाई चाहिँ 9 माइनस 3 बाई 2 भनेको मलाई चाहिँ यहाँ 3 आइहाल्छ। Are equal to 3 आइहाल्यो भनेपछि टर्म भनेको सोधेको छ भनेपछि टर्म इक्वल टु के हुन्छ, आर प्लस 1 हुन्छ भनेपछि आर 3 प्लस 1 मतलब मलाई चाहिँ 4, टी 4 आइदियो भनेपछि मेरो 4 टर्म चाहिँ एक्सको पावर क्युब कन्टेन गर्छ है। योबाट चाहिँ हामीले 20 टु 30 सेकेन्डमा चाहिँ हामी निकाल्न सक्यो है। अब चाहिँ यस्तो क्वेसनहरूलाई तिमीहरूले चाहिँ के भन्छ क्यालकुलेटरले पनि सबै क्वेसनहरू तिमी सल्भ गर्न सक्दैन कि। जसरी तिमीहरूले मैले धेरै भिडियो हेरेँ जहाँ चाहिँ के भन्छ जुन स्टुडेन्टहरूले आइओईडीहरू दिइसकेको छ उनीहरूले भन्छ कि 100% क्वेसनहरू चाहिँ के भन्छ म्याथको क्यालकुलेटरले सल्भ गर्न सक्छ, त्यो पोसिबल नै छैन। किनकि क्वेसन सेट गर्न बेलामा पनि उनीहरूले चाहिँ के भन्छ सोचेर सल्भ सेट गर्छ कि सबै क्वेसन त होइन हो, लगभग चाहिँ कति जस्तो हाम्रो चाहिँ 50 मार्कको क्वेसन आउँछ भनेपछि 20 देखि 30 मार्कको क्वेसन चाहिँ क्यालकुलेटरले सल्भ भइहाल्छ, त्यो चाहिँ नर्मल हो। तर सबै क्वेसन सबै ठाउँमा चाहिँ के भन्छ तिम्रो ट्रिक चाहिँ लाग्दैन। 20 मार्कको जुन क्वेसन हुन्छ त्योमा चाहिँ तिमीहरूलाई सेल्फ चाहिँ अलिक के भन्छ कपी र त्यो जुन हाम्रो चाहिँ रफ पेपर हुन्छ त्योमा चाहिँ अलिक रफ गर्नु नै पर्ने हुन्छ कि। सो हाम्रो चाहिँ त्यो क्वेसनहरूले चाहिँ कसरी हामी सर्टकटसँग सल्भ गर्न सक्छौँ त्यो चाहिँ हामी यही भिडियोमा चाहिँ हामी हेर्नेछौँ। र त्यो प्रब्लमलाई चाहिँ हामी कसरी सिम्पली चाहिँ सिम्पल फर्ममा चाहिँ पनि सल्भ गर्न सक्छौँ। जस्तो अब कुनै यो जस्तै यही क्वेसनको चाहिँ हाम्रो हामी जुन यो क्वेसन सल्भ गऱ्यो योमा चाहिँ हामीले पहिला एक्सपान्ड गर्थ्यौँ, त्यसपछि हामीले यसको कफिसियन्टलाई चाहिँ त्यो यसलाई यसको चाहिँ पहिला हामी जेनरल टर्म निकाल्थ्यौँ, टिएन निकाल्थ्यौँ, त्यसलाई चाहिँ हामी यो क्युबसँग चाहिँ कम्पेयर गर्थ्यौँ अनि त्यसपछि सल्भ गर्थ्यौँ। त्यो चाहिँ अलिक धेरै लङ प्रोसेस हो, हामी चाहिँ योबाट सिम्पली सल्भ गरिहालेँ। त्यस्तै यो सिम्पल वे अफ सल्भिङ पनि हामी हेर्नेछौँ है। सो आज पहिला चाहिँ सबभन्दा पहिला चाहिँ हामी कुन च्याप्टरलाई हेर्नेछौँ भनेपछि सबभन्दा पहिला चाहिँ हामी सेट एन्ड रिलेसनलाई हेर्नेछौँ है यसले। त्यसपछि हामी फङ्सनहरूलाई हेर्नेछौँ अगाडि है। सबभन्दा पहिला सेटको चाहिँ यो फर्स्ट क्वेसन हेरौँ त। योमा के भनेको छ हामीलाई चाहिँ के के दिएको छ, एन युनियन सरी यहाँ चाहिँ के भन्छ यसलाई कार्डिनल नम्बर अफ युनियन भनेर हामीले चाहिँ कति दिएको छ, युनिभर्सल सेटको चाहिँ कार्डिनल नम्बर हामी चाहिँ 100 दिएको छ। अनि के भन्छ कार्डिनल नम्बर अफ एक्स कति दिएको छ हामीलाई 300 दिएको छ। कार्डिनल नम्बर अफ why चाहिँ हामीले कति दिएको छ 200 सरी 400 दिएको छ। र के भन्छ कार्डिनल नम्बर अफ मलाई चाहिँ एक्स इन्टरसेक्सन why चाहिँ कति दिएको छ 200 दिएको छ है। अब चाहिँ मलाई के सोधेको छ, यसको पावर सेटको कार्डिनल नम्बर चाहिँ कति छ भनेर सोधेको छ है। आरामले चाहिँ यो राम्ररी हेरौँ त, यो हामी चाहिँ के दिएको छ भनेपछि x complement intersection y complement दिएछ है। यो इक्वल टु चाहिँ हामीलाई के आइदिन्छ, डिमोइभर्स थ्योरम लगाइदियो भनेपछि हामीले चाहिँ के आइदिन्छ, A union sorry x union वाइको चाहिँ के भन्छ कम्प्लिमेन्ट आइदियो है। यो चाहिँ हाम्रो डिमोइभर्स थ्योरम युज गर्दै यहाँ। अब चाहिँ यो भनेको मेरो के, यो त खासमा मेरो के हुन्छ युनियन के भन्छ युनिभर्सल सेट माइनस के भन्छ एक्स युनियन why हो। अब चाहिँ एक्स युनियन वाइको चाहिँ युनिभर्सल सेट भनेको यो हो। अब चाहिँ एक्स युनियन वाइको चाहिँ हामी निकाल्यौँ त यसको चाहिँ अब हामी कार्डिनल नम्बर निकाल्दा चाहिँ के भइदिन्छ, यसको कार्डिनल नम्बर भनेको मेरो के हुन्छ एक्स इन्टरसेक्सन why है। यसको कार्डिनल नम्बर भनेको मेरो युनियनको कार्डिनल नम्बर माइनस के भन्छ सरी युनिभर्सलको कार्डिनल नम्बर माइनस युनियनको कार्डिनल नम्बर। अब चाहिँ यो चाहिँ यसको कार्डिनल नम्बर त हामीलाई दिएको छैन, सो यो त हामीले निकाल्नु पर्ने हुन्छ। यो हामी कसरी निकाल्छौँ भनेपछि यो हेरौँ त, एन एक्स युनियन वाइको चाहिँ फर्मुला हामीले के पढेको छौँ, nx plus ny minus n x intersection y पढ्ने गरेका छौँ। अब यसको चाहिँ भ्यालु हामी यहाँ सब्सटिट्युट गर्दा चाहिँ हाम्रो के आइदिन्छ, एक्सको चाहिँ हाम्रो 300 छ, वाइको चाहिँ हाम्रो 400 छ र यो चाहिँ के भन्छ इन्टरसेक्सनको हाम्रो 200 छ। यहाँबाट चाहिँ हाम्रो 500 आइदियो। अब चाहिँ यहाँ अनि यहाँ चाहिँ युनिभर्सल सेटको चाहिँ हाम्रो 1000 दिएको छ, 1000 माइनस you के भन्छ युनियनको चाहिँ हाम्रो कति आइदिएछ 500 छ। यहाँबाट चाहिँ हामीलाई कति आइदियो 500 आइदियो। अब चाहिँ यो हेरौँ त, यो त हाम्रो यसको कार्डिनल नम्बर आएको छ, तर हामीले चाहिँ के सोधेको छ यसको पावर सेटको कार्डिनल नम्बर। पावर सेटको कार्डिनल नम्बरको लागि चाहिँ हामी पावर सेटको कार्डिनल नम्बरको चाहिँ फर्मुला के पढेको छौँ, 2 को पावर एन, 2 को पावर एन भनेको हाम्रो 500 छ भनेपछि 2 को पावर 500 एन्सर आइदिन्छ है। सो अप्सन डी चाहिँ राइट हुन्छ। यो चाहिँ के भन्छ यो भर्खरकै 2080 को आइओईमा आएको क्वेसन हो है, 2 मार्किङमा आएको क्वेसन हो है, 2 मार्किङमा आएको क्वेसन हो। त्यस्तै अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ त। अब चाहिँ योमा हेरौँ त, हामीलाई चाहिँ के भन्छ एउटा के भन्छ यो ए सेट ए दिएको छ, सेट एलाई चाहिँ हामीले कन्डिसन लगाइदिएको छ x belongs to real number भनिदिएको छ र यो इक्वेसन हालिदिएको छ है। यो 1 मार्किङ क्वेसनमा आएको क्वेसन हो है। अब चाहिँ यो हेरौँ त, यहाँ चाहिँ हामीले के हालिदिएको छ, इक्वेसन के दिएको छ x cube minus 1 equal to 0 हालिदिएको छ है। यहाँबाट चाहिँ यसलाई हामी अलिक सल्भ गर्दा चाहिँ के आइदिन्छ x cube equal to 1 आइदिन्छ। यो क्युब रुट अफ युनिटीको चाहिँ इक्वेसन आइदियो। यहाँबाट चाहिँ हामी कसरी गर्छौँ एक्स इक्वल टु तब चाहिँ हामीले के आइदिन्छ क्युब रुट अफ युनिटी अनुसारले 1 ओमेगा र ओमेगा स्क्वायर आइदिन्छ, जुनमा चाहिँ यो दुवै चाहिँ मलाई कम्प्लेक्स नम्बर हुन्छ, यो दुवै चाहिँ मलाई कम्प्लेक्स नम्बर हुन्छ र यो चाहिँ मेरो एउटा रियल नम्बर हुन्छ। र यहाँ के भनेको छ x belong to real number, मतलब मलाई चाहिँ एक्स चाहिँ एउटा मात्र सेट कन्टेन गरिरहेको छ, एक्सको चाहिँ सेट कुन छ एउटा मात्र कन्टेन गरिरहेको छ, रियल नम्बरमा एउटा मात्र छ भनेपछि एउटा मात्र आइरहेको छ भनेपछि यो एउटा सिङ्गल सेट बनाइरहेको छ, सिङ्गलटन सेट बनाइरहेको छ है। अप्सन डी चाहिँ राइट हुन्छ। त्यस्तै अर्को क्वेसन हेरौँ त, यहाँ चाहिँ थर्ड नम्बरमा के भनेको छ, योमा चाहिँ पावर सेटसँग चाहिँ खेल्ने क्वेसन छ है। यसको सर्टकट पनि म हेराउनेछु, पहिला चाहिँ नर्मल मेथडले सल्भ गरौँ त। यहाँ चाहिँ के भनिदिएको छ ए इक्वल टु 5 भनिदिएको छ, मतलब एमा चाहिँ अहिले कुनै पनि एलिमेन्ट छैन है। सो म यसको चाहिँ ए इक्वल टु मलाई 5 दिएको छ है। यसको चाहिँ म के भन्छ पावर सेट निकाल्दा के गर्छु भनेपछि ए इक्वल एको चाहिँ पावर सेट निकाल्दा मलाई चाहिँ के आइदिन्छ एउटा 5 मात्र आइदिन्छ, किनभने चाहिँ अहिले खाली छ भनेपछि फेरि अब चाहिँ यो एउटा सेटको भित्र चाहिँ खाली आइदियो। अब यो पावर सेटको पनि पावर सेट निकाल्दा चाहिँ के आइदिन्छ, पावर सेटले चाहिँ एउटा पहिला नै खाली, एउटा पहिला खाली एलिमेन्ट कन्टेन गर्छ र एउटा चाहिँ के भन्छ यो भित्र भएको एलिमेन्टलाई कन्टेन गर्छ है। सो यो भित्र एउटा यो एलिमेन्ट छ है, यो भइदियो मेरो। अब चाहिँ के भन्छ यो पावर सेटको पनि पावर सेटको पनि पावर सेट, मतलब ट्रिपल पावर सेटको चाहिँ हामी कसरी निकाल्छौँ भनेपछि अब यसको पावर सेट निकाल्नु भनेको छ है। अब यसलाई चाहिँ हामी के गर्छौँ भनेपछि अब पहिला चाहिँ सबभन्दा पहिला एउटा खाली हाल्ने, त्यसपछि सिङ्गलवाला लिने, त्यो सिङ्गलवाला लिनलाई चाहिँ एउटा यो आइदियो, एउटा चाहिँ मलाई यो आइदियो है। अब चाहिँ के आइदिन्छ अब डबलवाला लिने, डबलवाला चाहिँ अब हामी यो दुईवटा चाहिँ जस्तो छ त्यस्तै हालिदिने है। मतलब मलाई चाहिँ यो पनि भइदियो, यो पनि भइदियो, यो पनि भइदियो, यो हाम्रो चाहिँ हुन्छ है। एउटा दुईवटा तिनवटा चारवटा ठिक छ है। यो चाहिँ हाम्रो अप्सन डीबाट डीसँग चाहिँ हामीलाई अहिले चाहिँ म्याच गरिरहेको छ। यो चाहिँ अलि हामीलाई बुझ्न चाहिँ के भन्छ झ्याउ जस्तो भइरहेको छ, किनकि सबैमा 5 5 5 नै आइरहेको छ भने चाहिँ अलिक गाह्रो परिरहेको छ है। तर यसलाई चाहिँ हामी सिम्पली कसरी सल्भ गर्न सक्छौँ हेरौँ त। यो चाहिँ अप्सन हेरौँ, अप्सनमा चाहिँ नम्बर अफ एलिमेन्ट सबैमा डिफ्रेन्ट छ है। अब चाहिँ यो हेरौँ त, पावर सेटको यहाँ चाहिँ अहिले एमा चाहिँ केही एलिमेन्ट छैन भनेपछि ए को चाहिँ पावर सेट के भइदिन्छ, पावर सेट अफ ए के भइदिन्छ यसको यस्तो एनपिए, मतलब यो पावर सेटको जुन एलिमेन्ट छ त्योमा चाहिँ कतिवटा के भन्छ, के भनौँ एकछिन है, यसलाई चाहिँ राम्ररी बुझाउन देऊ, यसलाई पहिला इरेज गर्न देऊ। यहाँ चाहिँ के भनिरहेको छु, जस्तो अब चाहिँ हेर त, अनि पावर सेटको फर्मुला के हुन्छ, 2 को पावर एन हुन्छ। जब चाहिँ सुरुमा एमा चाहिँ एउटा पनि एलिमेन्ट छैन, 5 छ भनेपछि यसको पावर सेट कति हुन्छ, पिए को पावर सेट कति हुन्छ, 2 को पावर 0 भनेको 1 हुन्छ। मतलब यो पिएमा चाहिँ एउटा एलिमेन्ट मात्र कन्टेन हुन्छ भने यहाँ चाहिँ हामीलाई एउटा एलिमेन्ट मात्र आएको थियो, 5 मात्र आएको थियो है। सो यो पनि हाम्रो राइट भयो। त्यस्तै अब हेर्नु त यसको चाहिँ पावर सेट निकाल्दा चाहिँ के हुन्छ, पावर सेट अफ पावर set निकाल्दा चाहिँ के आइदिन्छ, अब चाहिँ योमा एउटा एलिमेन्ट छ भनेको 2 को पावर 1 आइदिन्छ भनेपछि दुईवटा एलिमेन्ट आइदिन्छ योमा। भनेको हेर्नु त यहाँ चाहिँ हामीलाई दुईवटा एलिमेन्ट आएको छ, योमा चाहिँ हामीलाई दुईवटा एलिमेन्ट आएको छ। त्यस्तै अब हेरौँ त अब यसको पनि पावर सेट निकाल्दा चाहिँ हामीलाई के आइदिन्छ, 2 को पावर यहाँ चाहिँ यस्तो गर्दा अब चाहिँ हामीले के आइदिन्छ, 2 को पावर 2 गर्दा मलाई चारवटा आइदिन्छ भने हेर्दा त योमा चाहिँ चारवटा एलिमेन्ट कन्टेन गरेको छ भनेपछि हाम्रो एन्सर आएको राइट छ है। अब चाहिँ योमा हेरौँ त योमा एउटा एलिमेन्ट छ मात्र, त यो हुनै सक्दैन, योमा दुईवटा एलिमेन्ट मात्र छ भनेपछि यो पनि हुन सक्दैन, योमा चाहिँ तिनवटा एलिमेन्ट छ यो पनि हुन सक्दैन, योमा चाहिँ चारवटा एलिमेन्ट छ। सो हाम्रो अप्सन डी चाहिँ राइट छ है। हामी यस्तो मेथड, यो मेथडले पनि सल्भ गर्दा चाहिँ यही एन्सर आएको छ, यो मेथडले पनि सल्भ गर्दा यही एन्सर आएको छ है। तिमीलाई जुन सजिलो लाग्छ त्यसले चाहिँ सल्भ गर्न सक्छौ। त्यस्तै अब अर्को क्वेसन हेरौँ त, यहाँ चाहिँ 4 नम्बरमा के भनेको छ, यहाँ चाहिँ के भनिरहेको छ, for any 3 non empty set है, एबिसी भनिदिएको छ, तर यहाँ चाहिँ क्वेसनमा सीको कुनै काम छैन भनेपछि सीलाई काटिदिँदा नि हुन्छ है। एबिसी अनि भनेको छ what is the value भनेर भनेको छ, यसको चाहिँ भ्यालु भन्न भनेको छ है। और हामीले हेरौँ त यहाँ चाहिँ एउटा कर्ली ब्राकेट छ, त्यही भएर चाहिँ सबभन्दा पहिला हामी यसलाई सल्भ गरौँ है, किनकि कर्ली ब्राकेट हालिदिन्छ भनेपछि यो सबै एउटा पुरा, यो पुरा चाहिँ एउटा बेग्लै टर्म छ भनेर भन्न खोजेको छ है। सो पहिला यसलाई चाहिँ हामी सल्भ गरौँ। त हामीलाई के दिएछ, यसलाई चाहिँ हामी भेन डायग्राम बनाएर सल्भ गरौँ। भेन डायग्राम बनाऊँ, यसलाई चाहिँ अलिक कलर चेन्ज गरेर चाहिँ रिप्रेजेन्ट गरौँ त। यसलाई चाहिँ मैले ए मानिदिएँ, यसलाई चाहिँ मैले बी मानिदिएँ है। त्यसपछि के भनेको छ, A minus B, A minus B भनेको मेरो के आइदिन्छ, एबाट चाहिँ बीलाई माइनस गर्ने, मतलब मात्र A, only A, A minus B भनेको मेरो चाहिँ के आइदिन्छ, only A, B minus A भनेको मलाई ओन्ली बी भनेको ए, ओन्ली ए भनेको मेरो यो पोर्सन छ, ओन्ली बी भनेको मेरो यो पोर्सन छ, र के भन्छ ए इन्टरसेक्सन बी भनेको मेरो यो पोर्सन छ। मतलब मलाई चाहिँ के भनेको छ, यो तिनटैको युनियन भनेको मलाई चाहिँ यो सबै लिनु पर्नेछ, यो सबै चाहिँ मेरो के छ, ए युनियन बी छ। र मलाई चाहिँ के भनेको छ, ए अनि यो सबै चाहिँ मेरो यो पुरा जति आएको छ त्यो मेरो चाहिँ पुरा के आइदियो भनेपछि ए युनियन बी आइदियो। अब A union B minus A union B भनेको छ, मतलब ए युनियन बी माइनस मलाई चाहिँ फेरि ए युनियन बी नै भनेको छ, भनेको मलाई चाहिँ यो एउटा नल सेट दिइहाल्छ है, नल सेट दिइहाल्छ भनेको मेरो अप्सन ए चाहिँ राइट हुन्छ है। सिम्पली चाहिँ भेन डायग्रामबाट चाहिँ इजिली चाहिँ सल्भ भइरहेको थियो, त्यही भएर चाहिँ मैले भेन डायग्राम युज गरेँ है। अब चाहिँ अगाडि हेरौँ त, यो 5 नम्बरमा के भनेको छ हामीलाई, consider all the subset of set A, मतलब सेट ए को चाहिँ सबै सबसेटलाई हामी कन्सिडर गर्ने। त्यसपछि भनेको छ कतिवटा सुपर सेट छ, जुन सुपर सेट छ 4को, के 4को सुपर सेट भन्नाले चाहिँ के भन्न खोजेको छ भनेपछि जस्तो कतिवटा सेट छ, जस्तो एउटा सेट मैले ए मानिहालेँ कि ए सेटमा चाहिँ कतिवटा सेट छ जुनमा चाहिँ 4 इन्क्लुडेड छ कि 4लाई इन्क्लुड गरेछ भनेर क्वेसन सोध्न खोजेको छ। यसलाई चाहिँ अब हामी आफै बुझौँ त। म सबभन्दा पहिला चाहिँ योमा एउटा मतलब मात्र एउटा एलिमेन्ट कन्टेन गरेको कतिवटा सेट छ त्यो हामी बुझौँ त, जो चाहिँ हाम्रो के भन्छ 4 कन्टेन गरेको छ, मतलब एउटा एलिमेन्ट कन्टेन गरेको मात्र एउटा 4 होला जो चाहिँ 4लाई कन्टेन गरेको छ है यसको चाहिँ सबसेटमा। अब चाहिँ दुईवटा एलिमेन्ट कन्टेन गरेकोमा चाहिँ 4 कन्टेन गरेकोवाला चाहिँ कतिवटा एलिमेन्ट हुनसक्छ भनेपछि हेरौँ त, एउटा चाहिँ हुनसक्छ 4सँग चाहिँ 1 हुनसक्छ, एउटा 4सँग चाहिँ के भन्छ 2 हुनसक्छ, एउटा चाहिँ 4सँग चाहिँ 3 हुनसक्छ है, यो चाहिँ तिनवटा जम्मा हुनसक्छ। त्यस्तै अब हेरौँ त 4सँग चाहिँ तिनवटा एलिमेन्ट कन्टेन गर्ने चाहिँ कतिवटा चाहिँ सेट बनाउन सक्छ त्यो हामी हेरौँ त। एउटा चाहिँ हाम्रो हुनसक्छ 4सँग 1 छँदै 1 हालेर 2 हुनसक्छ, एउटा चाहिँ हुनसक्छ 4सँग 1 हालेर 3 हुनसक्छ, त्यस्तै एउटा चाहिँ हुनसक्छ 4सँग 2 हालेर 3 हुनसक्छ है। यो चाहिँ यो तिनवटा चाहिँ मात्रै पोसिबल छ तिनवटा सेट कन्टेन, तिनवटा सेट एलिमेन्ट कन्टेन गरेको सेटमा चाहिँ है। अब चाहिँ अर्को के हुनसक्छ, एउटा चाहिँ अब हुनसक्छ कि 4सँग यो तिनवटा एलिमेन्ट है, यो पनि एउटा पोसिबल छ कि एउटा 4 हुनसक्छ, बाँकी तिनवटा अर्को एलिमेन्ट है। यो चाहिँ यो यतिबाट चाहिँ यो यति मात्र पोसिबल के भन्छ हाम्रो पोसिबिलिटी छ जुनमा चाहिँ हामीलाई 4 एज अ सुपर सेट चाहिँ कन्टेन गर्छ है। सो यो हामीलाई चाहिँ कतिवटा आइरहेछ, 1 3 3 6 1 7 8वटा। सो यहाँबाट चाहिँ 8 आइरहेछ है। यो हाम्रो चाहिँ अलि लङ प्रोसेस भइदियो किनकि योमा चाहिँ हामीले सबै एनालाइज गर्नु परिरहेछ। अब चाहिँ हामी सर्टकट चाहिँ हेरौँ त, यसको चाहिँ सर्टकट हामी कसरी निकाल्छ। अहिले चाहिँ यो मेथडले चाहिँ हाम्रो 8 एन्सर आएको छ है। सर्टकटमा चाहिँ हामी के बुझ्छौँ भने यसमा जम्मा कतिवटा एलिमेन्ट छ, 4वटा एलिमेन्ट छ है। 4वटा एलिमेन्ट छ भनेपछि अब चाहिँ हामी 4वटा एलिमेन्टमा चाहिँ एउटा हामीले 4 कन्टेन्ट हुनु नै पर्यो है। 4वटा एलिमेन्टमा चाहिँ एउटा यसलाई चाहिँ हामी एक्सक्लुड गरौँ त, किनभने चाहिँ यो त सबै सेटमा हुनु नै पर्यो। सो यसलाई चाहिँ हटाउँ। तब चाहिँ हामीले के हुन्छ, 4वटाबाट चाहिँ हामीले 4लाई चाहिँ हटाइदियो भने चाहिँ अब चाहिँ हामीले कतिवटा एलिमेन्ट छ, तिनवटा एलिमेन्ट कन्टेन गरेको छ है। अब तिनवटा एलिमेन्टलाई चाहिँ हामी कसरी लिन सक्छौँ भनेपछि यो फोरसँग एउटा पनि लिन सक्दिनँ, एउटा मतलब फोरलाई एउटा एकपल्ट सुरुमा चाहिँ सिङ्गल मात्र, यो चाहिँ फोरलाई चाहिँ एकपल्ट सिङ्गल मात्र लिउँ त, मतलब सिङ्गल सेटको लागि चाहिँ बनाइरहेको छु, मतलब सिङ्गल एलिमेन्ट कन्टेन गरेको लागि बनाइरहेको छु भनेपछि म के गर्छु 3C0 लिन्छु है। त्यसपछि म के गर्छु फोरसँग एउटा कुनै अर्को एलिमेन्ट लिने चाहिँ पोसिबिलिटी कति छ, 3C, म चाहिँ फोरसँग अब एउटा एलिमेन्ट कुनै लिइरहेको छु, कुनै एलिमेन्ट मतलब यो लिइरहेको छु है। त्यसपछि अब फोरसँग म दुईवटा एलिमेन्टवाला चाहिँ लिइरहेको छु भने फोरसँग दुईवटा एलिमेन्ट है, फोरसँग दुईवटा अझै एलिमेन्ट आउने। र अब चाहिँ फोरसँग चाहिँ के भन्छ, फोरसँग चाहिँ मलाई के भन्छ यो तिनवटाबाट तिनटै एलिमेन्ट आउने पोसिबिलिटी कति छ भनेर चाहिँ मैले लिएँ। पहिला चाहिँ मैले एउटा पनि यो तिनटैबाट चाहिँ एउटा पनि एलिमेन्ट नआउने पोसिबिलिटी लिएँ, त्यसपछि एउटा आउने पोसिबिलिटी हेरेँ, एउटा दुईवटा आउने पोसिबिलिटी हेरेँ, तिनवटा पोसिबिलिटी हेरेँ है, तिनवटा आउने पोसिबिलिटी हेरेँ। त्यसपछि अब चाहिँ हेरौँ त यो थ्री, अब यसलाई चाहिँ हामी सल्भ गर्दा 3C के भन्छ 3C0 चाहिँ मलाई के भन्छ 1 दिइहाल्छ, 3C1 मलाई चाहिँ 3 दिइहाल्छ, 3C2 पनि मलाई 3 दिइहाल्छ, 3C3 चाहिँ मलाई 1 दिइहाल्छ। हेरौँ त यो थ्री, यो सुरुको चाहिँ हाम्रो एउटा छ, यो चाहिँ दुई के भन्छ तिनवटा छ, यो पनि तिनवटा छ, यो चाहिँ एउटा छ है। अब चाहिँ यसलाई हामी सम गर्दा हामीलाई चाहिँ फेरि यहाँबाट पनि मलाई 8 नै आइरहेछ है। सो यहाँबाट पनि यसरी पनि तिमी सल्भ गर्न सक्छौ सिम्पली वेमा, यसरी पनि तिमीले सल्भ गर्न सक्छौ, दुईबाट तिमीलाई सेमै एन्सर आउँछ है, 8 एन्सर आउँछ। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, if A has 4 element भनेर भनेको छ, how many element does A cross A cross A contain है। यो चाहिँ हाम्रो रिलेसनको क्वेसन छ। यसलाई चाहिँ यसको लागि चाहिँ हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ है। यो चाहिँ हामीलाई A cross A cross A भनेको खासमा हामीले चाहिँ सोध्न खोजेको छ, एकछिन मलाई चाहिँ कलर चेन्ज गर्न दियो। यो खासमा मलाई चाहिँ सोध्न खोजेको छ N A cross A cross A भनेर सोध्न खोजेको छ। नम्बर अफ एलिमेन्ट भनेको छ, कतिवटा एलिमेन्ट छ भनेर चाहिँ हामीलाई मलाई त्यसको कार्डिनल के भन्छ कार्डिनल नम्बर नै निकाल्नु पर्ने हुन्छ। भनेपछि तिमीहरूलाई चाहिँ एउटा यो सानो फर्मुला चाहिँ तिमीहरूलाई याद हुनुपर्ने हुन्छ है। के भन्छ एन ए क्रस बीको चाहिँ फर्मुला हुन्छ NA plus NA into NB हुन्छ है, इन्टु छ है, एनए इन्टु एनबी हुन्छ। त्यस्तै NA into B into C, sorry NA cross B cross सीको चाहिँ फर्मुला हुन्छ NA into NB into NC हुन्छ है। सिम्पली यस यो यही फर्मुला हुन्छ भनेपछि यसको चाहिँ के आइदियो, यहाँ पनि हाम्रो चाहिँ के आइदिन्छ NA into NB NA into NA into NA है। सो यहाँ चाहिँ हेर त एनए is equal to मलाई कति दिएको छ, एनए is equal to मलाई 4 दिएको छ भनेपछि यहाँ चाहिँ के आइदिन्छ 4 इन्टु 4 इन्टु 4 भनेको 4 4 जा 16 4 जा 64 है। अप्सन बी चाहिँ मेरो राइट हुन्छ। यो 1 मार्किङ क्वेसनमा आएको क्वेसन हो है। अनि तिमीहरूलाई चाहिँ यो फर्मुला चाहिँ याद हुनु पर्यो है। जति फर्मुला चाहिँ म यहाँ लेखिरहेको हुन्छु साइडमा त्यो तिमीहरूलाई चाहिँ याद हुनु पर्यो है। यो इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू छ। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ 7 नम्बरमा के भनेको छ, कतिवटा चाहिँ एलिमेन्ट के भन्छ, how many elements are there in the power set of A, अनि ए चाहिँ यहाँ भनिदिएको छ है। अब चाहिँ हेरौँ त योमा चाहिँ स्टुडेन्टहरूले के गरेको थियो, सब म्याक्सिमम् स्टुडेन्टले चाहिँ तिनवटा एलिमेन्ट हेरेर 2 को पावर 3 गरेर 8 गरेर चाहिँ एन्सर 8लाई टिक लगाएर चाहिँ आइसकेको थियो कि यो चाहिँ यहाँ मिस्टेक गरिदिएको थियो कि यो चाहिँ 8 एन्सर हुँदैन। राम्ररी हेरौँ त, भनेपछि यो चाहिँ मलाई ए सेट जस्तो मैले चाहिँ एउटा बक्स बनाएर छु एकछिन है, यसलाई चाहिँ इरेज गर्न दियो। जस्तो मैले चाहिँ के भन्छ सेट, जस्तो म चाहिँ यहाँ एउटा बक्स बनाइरहेको छु है, यो बक्स भयो है। यो बक्स भनेको मैले चाहिँ के होइन एउटा चाहिँ के भन्छ यो ए छ है, ए is कता चाहिँ क्वेसन गइदियो ब्याक, जस्तो मैले चाहिँ के भने ए is equal to चाहिँ यो एउटा बक्स छ है जुनमा चाहिँ सर्टेन एलिमेन्टहरू छ, त्यसलेमा चाहिँ राम्ररी हेर्दा हेर्दा त ए को भित्र चाहिँ एउटा अझै ब्राकेट छ, मतलब ए को भित्र एउटा अझै बक्स छ, मतलब मलाई चाहिँ ए को भित्र एउटा अझै बक्स दिएको छ है, ल यो को भित्र एउटा अझै सानो बक्स छ। अनि मलाई चाहिँ अनि यो सानो बक्सको भित्र मलाई यो जुन सानो बक्स छ त्यसको भित्र मलाई चाहिँ 1 2 र 3 कन्टेन गरेको छ। तर मलाई चाहिँ के सोधेको छ, यो ठुलो बक्स, यो ठुलो मलाई चाहिँ के फाइन्ड गर्नुपर्ने हुन्छ पहिला, सबभन्दा पहिला यो ठुलो बक्सको भित्र कतिवटा छ। ठुलो बक्सको भित्र त एउटा मात्र छ नि, यो बक्स मात्र छ नि, यो त सानो बक्सको भित्र चाहिँ यो 1 2 3 छ, यो ठुलो बक्सको भित्र त एउटा मात्र छ नि। सो यहाँ त एन is equal to 1 मात्र छ नि। अब चाहिँ पावर सेटको फर्मुला के हुन्छ, 2 को पावर एन भनेको 2 को पावर 1 is equal to 2 है। सो यहाँ अप्सन बी चाहिँ राइट हुन्छ, डी चाहिँ राइट हुँदैन है, सबले चाहिँ यहाँ मिस्टेक गरेको थियो है, अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै अब अर्को क्वेसन हेरौँ त, यहाँ चाहिँ 8मा के भनेको छ, two finite set have may have m and n element respectively भनेर भनेको छ। दुईवटा फाइनाइट सेट छ भनिदियो। Total number of subset of first set is 7 more than the total number of subset of second set भनेको छ है। अब त दुइटामा फाइनाइट सेट छ भने चाहिँ एउटाको चाहिँ सबसेट के भइदिन्छ 2 को पावर m, अर्कोको सबसेट के आइदिन्छ 2 को पावर n। अब चाहिँ के भनेको छ, यो फर्स्ट सेट चाहिँ सेकेन्ड सेटभन्दा 7ले बढी छ भनेपछि 2 को पावर m minus 2 को पावर n equal to 7 भइदिन्छ। 7ले इफ यो 7ले बढी छ भनेपछि दुवैको डिफ्रेन्स 7 आइदिन्छ। अब के भनेको छ, the value of m र n, m र n हामीले चाहिँ फाइन्ड गर्नु छ। एउटा सिम्पल वे के हुनसक्छ भनेपछि हामीले योमा चाहिँ अप्सन हालेर चाहिँ चेक गर्दा हुन सक्छ। जब चाहिँ म के भन्छ एउटा फर्स्ट एप्रोच चाहिँ अप्सन हालेर चाहिँ चेक गरौँ त। जब चाहिँ यो अप्सन फर्स्ट अप्सन हाल्छु भनेपछि 2 को पावर, जब चाहिँ म m equal to 2 र n equal to 1 हाल्छु भनेपछि मेरो के आइदिन्छ 2 को पावर 2 माइनस 2 को पावर 1 इक्वल टु 7 भनेको यहाँबाट चाहिँ मलाई 4 माइनस के भन्छ 2 इक्वल टु 7 भनेको यहाँ चाहिँ 2 माइनस 2 इक्वल टु 7, यो चाहिँ हाम्रो फल्स आइदियो। त्यस्तै हो चाहिँ m equal to 0 n equal to 3 हाल्दा चाहिँ 2 को पावर 0 माइनस 2 को पावर 3 यो चाहिँ नेगेटिभ नै आइदिन्छ, यो पनि हाम्रो 7सँग इक्वल हुँदैन, यो पनि फल्सै हो। त्यस्तै अब चाहिँ m equal to 3 n equal to 0 हाल्दा 2 को पावर 3 माइनस 2 को पावर 0 इक्वल टु 7 भनेको 8 माइनस 1 इक्वल टु 7 भनेको 7 इक्वल टु 7 भनेको हाम्रो अप्सन सी चाहिँ राइट हुन्छ है। यो चाहिँ हाम्रो फर्स्ट एप्रोच हो। अब चाहिँ सेकेन्ड एप्रोच हामी कसरी सल्भ गर्न सक्छौँ भनेपछि अब चाहिँ हेरौँ त, हामीलाई चाहिँ के हुन्छ, जुन 2 को पावर हुन्छ, 2 को पावर हामीले चाहिँ जे पनि हाल्दा होइन त, 2 को पावर 1 हाल्दा पनि 2 छ, 2 को पावर 2 हाल्दा पनि हाम्रो चाहिँ के आइरहेछ 4 इभेन नै आइरहेछ, 2 को पावर 6 3 हाल्दा पनि हाम्रो चाहिँ 8, सबै इभेन नै आइरहेछ। मतलब 2 को पावर कुनै पनि भ्यालुमा चाहिँ मलाई इभेन नै दिइरहेछ है। सो अब चाहिँ हामी हेरौँ त, हाम्रो चाहिँ के इक्वेसन आएको छ, 2 को पावर m minus 2 को पावर n equal to 7। मतलब मलाई चाहिँ यो चाहिँ यसलाई पनि इभेन बनाउनु पर्ने हुन्छ, तब मात्रै यो एमको भ्यालु म निकाल्न सक्छु है। र यसलाई इभेन बनाउनलाई पक्कै पनि यसलाई मलाई अड हाल्नुपर्ने हुन्छ। र 2 को पावर कुन पावरमा चाहिँ मलाई अड दिन्छ भनेपछि 2 को एउटा पावरमा मात्र मलाई अड दिन्छ, 2 को पावर 0 मात्र मलाई 2 को पावर 0 भएर चाहिँ 1 यो मात्र मलाई अड आउँछ है। सो म चाहिँ के गर्छु, n equal to जब चाहिँ म 0 हालिदिन्छु भनेपछि मेरो के आइदिन्छ 2 को पावर m minus 2 को पावर 0 इक्वल टु 7 भनेको 2 को पावर m equal to मलाई चाहिँ के आइदिन्छ 7 प्लस 1 आइदिन्छ। यो चाहिँ यसको भ्यालु चाहिँ 1 हुन्छ, 1 यो साइड गएर चाहिँ मलाई यसरी आइदिन्छ भनेपछि मलाई के आइदियो 2 को पावर m equal to 8 भनेको 2 को पावर m equal to 2 को पावर 3 भनेको m equal to 3 भनेको मेरो चाहिँ m equal to 3 n equal to 0, option C चाहिँ राइट हुन्छ है। दुवैबाट जुन एप्रोचले जाँदा पनि एन्सर सेम नै आउँछ। अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त, 8 नम्बर 9 नम्बरको क्वेसन। यहाँ चाहिँ के भनेको छ, एउटा चाहिँ रिलेसन दिएको छ जुनमा भनिदिएको छ एक्स र y such that y is equal to x plus 1 by x भनिदिएको छ र एक्स र y belongs to natural number भनिदिएको छ। र अर्को के भनिदिएको छ, x is less than 6 भनिदिएको छ भनेपछि यसको रेन्ज भन्न भनेको छ है। अब हेर एक्स र वाइ दुवै नेचुरल नम्बरसँग चाहिँ के भन्छ बिलोङ गरिरहेको छ र एक्स चाहिँ लेस देन 6 छ भनेपछि एक्स लेस देन 6 लिनु पर्नेछ र नेचुरल नम्बर पनि छ भनेपछि के के भइहाल्छ 1 2 3 4 र 5 है। यो चाहिँ हाम्रो एक्स चाहिँ हाम्रो के के भइदिन्छ, एक्स चाहिँ हाम्रो इक्वल टु भइदिन्छ 1 2 3 र 4 5 र 5सम्म चाहिँ मात्रै लिन सक्छौँ, किनकि यहाँ इक्वल टु छैन, नभए इक्वल टु भएको भए हामी 6 पनि लिनु पर्थ्यो है। बस योहरूको चाहिँ चेक गरौँ त हामी। जब चाहिँ के भन्छ y is x equal to जब चाहिँ 1 हुन्छ भनेपछि वाइको भ्यालु चाहिँ के आइदिन्छ 1 प्लस 1 बाई 1 भनेको मलाई 2 आइदिन्छ है। यो चाहिँ एउटा नेचुरल नम्बर छ राइट। अब चाहिँ y equal to 2 x equal to 2 लिँदा चाहिँ मलाई के आइदिन्छ 2 प्लस 1 बाई 2 भनेको मलाई चाहिँ के आइदिन्छ 2 प्लस 0.5 भनेको 2.5। यो चाहिँ हाम्रो नेचुरल नम्बर छैन है। त्यस्तै भए चाहिँ y equal to 3 हाल्दा चाहिँ मेरो के आइदिन्छ 3 प्लस 1 बाई 3, यो पनि मलाई चाहिँ के आइदिन्छ 3.33, यो पनि मेरो चाहिँ नेचुरल नम्बर हुँदैन। y equal to 4 हाल्दा मेरो चाहिँ के आइदिन्छ 4 प्लस 1 बाई 4 भनेको मेरो चाहिँ यो पनि आइदिन्छ 2.225 चाहिँ जति आइदिन्छ है, 2.25 जति आइदिन्छ, यो पनि मेरो चाहिँ नेचुरल नम्बर होइन। त्यस्तै y equal to 5 हाल्दा सरी x equal to 5 हाल्दा 5 प्लस 1 बाई 5 भनेको मलाई चाहिँ यो पनि 5.2 आइदिन्छ, यो पनि मेरो नेचुरल नम्बर होइन। भनेको नेचुरल नम्बरवाला चाहिँ एउटा मात्रै आयो भनेपछि योमा चाहिँ वाइमा चाहिँ एउटा मात्रै एलिमेन्ट कन्टेन गर्छ, त्यो पनि कुन एलिमेन्ट कन्टेन गर्छ भनेपछि के भन्छ 1 मात्र कन्टेन गर्छ है। सो मेरो चाहिँ के आइदियो 1 है, 1मा मात्र मलाई चाहिँ एउटा नेचुरल नम्बर दिइरहेको छ है। सो यो सेटमा चाहिँ मात्र एउटा एलिमेन्ट हुन्छ, त्यो 1 हुन्छ। सो अप्सन ए चाहिँ राइट हुन्छ। यो चाहिँ 2 मार्किङमा सोधेको क्वेसन हो है। त्यस्तै भए चाहिँ अर्को क्वेसन हेरौँ त। अब चाहिँ यो रिफ्लेक्सिभ के भन्छ, यो त हामीलाई चाहिँ थाहा छ इक्विभ्यालेन्ट रिलेसन, इक्विभ्यालेन्ट रिलेसनहरूवाला चाहिँ पढेकै छौँ। इक्विभ्यालेन्ट रिलेसनको लागि चाहिँ हामीलाई के के हुनु पर्यो, रिफ्लेक्सिभ पनि हुनु पर्यो, एउटा चाहिँ ट्रान्जिटिभको केस पढ, रिफ्लेक्सिभ, सिमेट्रिक र के भन्छ ट्रान्जिटिभ है। यसको चाहिँ अब यहाँ चाहिँ हामी सल्भ गरेर चाहिँ बुझौँ है। यहाँ चाहिँ एउटा कन्डिसन के दिएको छ, एउटा चाहिँ रिलेसन छ a comma b such that a minus b is divisible of 5, एउटा चाहिँ रिलेसन दिएको छ है। म के भनिरहेको छु अब फर रिफ्लेक्सिभ, सबभन्दा पहिला चाहिँ हामीले रिफ्लेक्सिभ चेक गर्नुपर्ने हुन्छ। सो पहिला चाहिँ फर रिफ्लेक्सिभ, फर रिफ्लेक्सिभ है। अब चाहिँ के हुन्छ भनेपछि रिफ्लेक्सिभमा चाहिँ हामीले के गर्छौँ भनेपछि इफ हामीलाई चाहिँ ए कामा ए सेटिस्फाई गर्नु पर्यो equal to B comma B satisfy गर्नु पर्यो, सबै चाहिँ हामीलाई दिएको कन्डिसनलाई सेटिस्फाई गर्नु पर्यो है, सी कामा सी सेटिस्फाई गर्नु पर्यो। त अब चाहिँ हेरौँ त हामीलाई के हुन्छ, इक्वेसन के दिएको छ, A minus B equal to B, A minus B के भन्छ डिभिजिबल बाई 5 भनेको छ। A minus B divisible by 5 भनेको छ कहिले, जब चाहिँ ए कामा बी छ है। जब ए कामा ए नै हुन्छ भनेपछि, ए कामा ए नै हुन्छ भनेपछि ए माइनस ए भएर चाहिँ 0 भइदिन्छ, 0 बाई 5 गर्दा भने 0 हुन्छ भने मतलब डिभिजिबल हुन्छ। त्यस्तै के हुन्छ बी कामा बी पनि हाल्दा चाहिँ मलाई के आइदिन्छ, B minus B equal to 0 by 5 गर्दा चाहिँ यो के हुन्छ 0 नै आइदिन्छ। यो पनि हाम्रो डिभिजिबल छ, मतलब यो चाहिँ रिफ्लेक्सिभ छ है, रिफ्लेक्सिभ छ। अब चाहिँ यहाँ रिफ्लेक्सिभ कुन कुनमा चाहिँ हेरौँ त, यो चाहिँ योमा चाहिँ रिफ्लेक्सिभ दिएको छैन भनेपछि यो चाहिँ एन्सर हुँदै हुँदैन। अब चाहिँ यो तिनवटा चाहिँ अप्सन चाहिँ के हुन्छ बाट चाहिँ चेक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी सिमेट्रीको लागि चाहिँ चेक गरौँ त, किनकि सिमेट्रिकको लागि चाहिँ चेक गर्नुपर्ने नै हुन्छ। फर सिमेट्रिक हामी चाहिँ के चेक गर्छौँ भनेपछि सिमेट्रीको कन्डिसन के छ भनेपछि if A comma B satisfy गरिरहेको छ भनेपछि हामीलाई बी कामा ए पनि सेटिस्फाई गर्नु पऱ्यो, तब मात्रै हामी सिमेट्रिक मान्छौँ है। त म के भनिरहेको छु, ए माइनस बी चाहिँ डिभिजिबल बाई 5 म आफै मानिदिइरहेको छु, मतलब 5m मानिदिइरहेको छु भनेपछि हेर त बी माइनस ए के भइदिन्छ माइनस 5m, मतलब यो चाहिँ 5ले डिभिजिबल छ भनेपछि माइनस 5m पनि त हामीलाई 5ले डिभिजिबल पनि हुँदै गर्छ, किनकि माइनस मात्रै आइदिन्छ। मतलब यहाँ चाहिँ म डिभाइड भएर इनकेस डिभाइड भएर मलाई चाहिँ यहाँ 1 आइरहेछ भनेपछि यहाँ चाहिँ के आइदिन्छ माइनस 1, तर एउटा डिभाइड त भइरहेछ नि। सो यहाँ चाहिँ सिमेट्रिक आइदिन्छ है, यो पनि सिमेट्रिक पनि छ, सिमेट्रिक पनि छ। अब चाहिँ हामी ट्रान्जिटिभ चेक गर्नुपर्ने हुन्छ है, ट्रान्जिटिभ पनि चेक गरौँ, किनकि यहाँ इक्विभ्यालेन्सको चाहिँ केस दिएछ छ। इक्विभ्यालेन्सको लागि हामीले रिफ्लेक्सिभ पनि हुनु पऱ्यो, सिमेट्रिक पनि हुनु पऱ्यो र ट्रान्जिटिभ पनि हुनु पऱ्यो। सो यो अप्सन पनि हाम्रो गइदियो है। अब चाहिँ यो चेक गर्नुपर्ने हुन्छ किनकि not symmetric भनिदिएको छ भनेपछि यो दुवै अप्सन त सिमेट्रिक छ भनेपछि यो अप्सन पनि हाम्रो रङ छ। अब चाहिँ हामीले ट्रान्जिटिभ चेक गरौँ कि फर ट्रान्जिटिभको केस के हुन्छ भनेपछि हेरौँ त के भन्छ, ए कामा बी सेटिस्फाई गरिरहेछ, बी कामा सी पनि सेटिस्फाई गरिरहेछ भनेपछि हामीलाई ए कामा सी पनि सेटिस्फाई गर्नु पर्यो है। जस्तो म के भनिरहेको छु, ए माइनस बी चाहिँ डिभिजिबल बाई 5 छ मैले मानिदिएँ, 5m मानिदिएँ, र के भन्छ बी माइनस सी पनि मलाई चाहिँ डिभिजिबल बाई 5 छ, 5n मानिदिएँ भनेपछि ए कामा सी सेटिस्फाई गर्नु पर्यो। मलाई चाहिँ के सेटिस्फाई गर्नु पर्यो भनेपछि ए कामा सी भनेको मलाई चाहिँ ए माइनस सी सेटिस्फाई गर्नु पर्यो भनेर भनेको छ है। सो यसलाई चाहिँ म यो दुवै यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 मानिदिएँ भनेपछि दुवैलाई एड गर्दा मलाई के आइदिन्छ, A minus B plus B minus C equal to 5m plus 5n। दुवैलाई एड गरिदिएँ, बी र बी क्यान्सल भएर A minus C equal to मलाई 5m plus an. यहाँ 5 छ भनेको यो पनि पक्कै पनि डिभिजिबल बाई 5 हुँदै गर्छ भनेपछि यो ट्रान्जिटिभ पनि छ, ट्रान्जिटिभ पनि छ, ट्रान्जिटिभ पनि छ, हेर रिफ्लेक्सिभ पनि छ, सिमेट्रिक पनि छ, ट्रान्जिटिभ पनि छ भनेपछि यो एउटा इक्विभ्यालेन्स रिलेसन छ है। अप्सन डी चाहिँ राइट हुन्छ। अब अर्को क्वेसन हेरौँ त, यहाँ चाहिँ के भनेको छ, set A and B has respectively m and n element भनेर भनेको छ। Total number of relation from set A to set B is 64 है। अब चाहिँ यति के भन्छ m is less than n, m does not equal to n भनिदिएको छ। यहाँ चाहिँ कन्डिसनहरू दिएको छ है। सबभन्दा पहिला चाहिँ तिमीहरू एउटा फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ है। जस्तै हेर त यहाँ चाहिँ अर्को पेजमा लगेर बुझौँ। यहाँ चाहिँ मैले भने जस्तै हेर त एउटा सेट यो छ, अर्को सेट यो छ, यो सेट ए छ, यो सेट चाहिँ मेरो बी छ है। अब जब चाहिँ म सेट एदेखि सेट बीमा रिलेसन बनाउँछु भनेपछि अब यहाँ चाहिँ के भन्छ, सेट एमा चाहिँ मैले मानिदिइरहेको छु मलाई एनए, सेट एमा चाहिँ मलाई के भन्छ एम एलिमेन्ट छ र सेट बीमा चाहिँ मलाई एन एलिमेन्ट भनेर मैले मानिदिएँ है। योमा चाहिँ एम एलिमेन्ट छ, योमा चाहिँ एनवटा एलिमेन्ट छ भनेर मानिदियो भनेपछि टोटल कतिवटा रिलेसन बनाउँछ भनेपछि त्यसको फर्मुला के हुन्छ, 2 को पावर एम इन्टु एन हुन्छ है। यो फर्मुला चाहिँ याद राख्नु है, टोटल नम्बर अफ रिलेसन है, टोटल नम्बर अफ रिलेसन। यो क्वेसन धेरैपल्ट सोधेको छ, सो यो चाहिँ फर्मुला याद राख्नु है। टोटल नम्बर अफ रिलेसनको चाहिँ फर्मुला हुन्छ 2 को पावर एम इन्टु एन है। अब चाहिँ यही फर्मुला युज गरेर सल्भ गरौँ त यो क्वेसन। यहाँ हेरौँ त, अब चाहिँ के आइदियो, मलाई चाहिँ के भन्नु छ, टोटल नम्बर अफ रिलेसन मलाई चाहिँ के भनिदिएको छ, टोटल नम्बर अफ रिलेसन भनेर मलाई चाहिँ 64 दिएको छ। अब चाहिँ टोटल नम्बर अफ रिलेसनमा चाहिँ 64 दिएको छ र के भन्छ एनए is equal to मलाई एम दिएको छ, एनबी is equal to मलाई एन दिएको छ। अब चाहिँ टोटल नम्बर अफ रिलेसन मलाई 64 दिएको छ भनेपछि यसको चाहिँ फर्मुला के हुन्छ, 2 को power m into n equal to मलाई चाहिँ के आइदिन्छ 64। 64 को चाहिँ अब 2 को पावरमा लग्दा चाहिँ के आइदिन्छ, 2 को पावर 6 आइदिन्छ। मतलब मलाई m into n equal to 6 आउनु पर्यो। अब चाहिँ यो अप्सन चेक गरौँ त कुनमा चाहिँ m into n equal to 6। र अर्को कन्डिसन के भनेको छ, एम चाहिँ एन बाट चाहिँ सानो हुनु पर्यो, एम चाहिँ एनबाट सानो हुनु पर्यो र एम चाहिँ 1 हुनु परेन है। यो दुवै कन्डिसन पनि सेटिस्फाई गर्नु पर्यो। सब चाहिँ हेरौँ त हामी के हुन्छ यहाँ, कुनले चाहिँ 6 आइरहेछ हेर त, 2 इन्टु 4 भनेको 8 आइरहेछ, यो हुँदै हुँदैन। 2 इन्टु 1 2 इन्टु 3 यहाँ चाहिँ मलाई 6 दिइरहेछ, यो हुनसक्छ किनकि एम भन्दा के भन्छ यो एम छ, एम चाहिँ 2 चाहिँ 3 भन्दा सानो पनि छ, यो पनि सेटिस्फाई गरिरहेछ र एम चाहिँ डज not equal to मतलब 2 चाहिँ 1सँग इक्वल पनि छैन भनेपछि यो हुनसक्छ, अप्सन बी चाहिँ राइट हुनसक्छ। त्यसपछि 2 इन्टु 1 भनेको 2 आइरहेछ, यो त हुनै सक्दैन। 64 इन्टु 1 भनेको 64 आइरहेछ, यो पनि हुन सक्दैन। सो अप्सन बी चाहिँ राइट हुन्छ है। अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन यहाँ छ। यहाँ चाहिँ के भनेको छ, यहाँ चाहिँ के भनेको छ, सेट एमा चाहिँ यति एउटा एलिमेन्ट छ अनि के भनेको छ number of possible reflexive relation भनेर भनेको छ है। अघि चाहिँ हामी रिफ्लेक्सिभ, ट्रान्जिटिभ र के भन्छ सिमेट्रिक भनेर हेऱ्यो। अब चाहिँ त्यो कतिवटा बन्न सक्छ भनेर चाहिँ क्वेसन सोधेको छ है। यसको चाहिँ तिमीहरूलाई एउटा फर्मुला चाहिँ के म फर्मुला लेखिदिरहेको छु, त्यो चाहिँ घोकेर नै जानुपर्ने हुन्छ है। सानो फर्मुला छ, तिमीहरू चाहिँ बुझिहाल्दा पनि भयो है। तिमीहरूलाई चाहिँ के सोध्छ, जस्तो तिमीहरूलाई चाहिँ के फर्मुलाहरू याद हाल्नुपर्ने हुन्छ। फर्स्ट फर्मुला हुन्छ total number of reflexive relation है। रिफ्लेक्सिभ रिलेसन भनेर चाहिँ यसको फर्मुला के हुन्छ, मैले चाहिँ के भनेको छु, मलाई चाहिँ जस्तो एउटा सेट ए छ, एमा चाहिँ मलाई एनवटा एलिमेन्ट छ भनेर मैले मानिदिएँ, त्यही भएर चाहिँ क्वेसन सल्भ गरिरहेको छु है, अगाडिको यो फर्मुलाहरू लेखिरहेको छु। सो मेरो चाहिँ फर्मुला के भइदिन्छ, टोटल नम्बर अफ रिफ्लेक्सिभ रिलेसनको चाहिँ फर्मुला हुन्छ 2 को पावर n n minus 1 हुन्छ है। त्यस्तै अब चाहिँ के आइदिन्छ, तिमीलाई के सोधियो भने total number of symmetric relation है, सिमेट्रिक रिलेसन है। टोटल नम्बर अफ सिमेट्रिक रिलेसनको चाहिँ फर्मुला के हुन्छ भनेपछि 2 को power n by 2 n plus 1 हुन्छ है। अब त्यस्तै के भन्छ, total number of symmetric both हालौँ है, बोथ सिमेट्रिक एन्ड के भन्छ रिफ्लेक्सिभ रिलेसन। यसको फर्मुला के हुन्छ भनेपछि 2 को पावर n अनि हुन्छ यहाँ चाहिँ n minus 1 by 2 हुन्छ है, यो फर्मुला हुन्छ। यो चाहिँ के भन्छ टोटल नम्बर अफ सिमेट्रिक, मतलब यो चाहिँ त्यो रिलेसन, एकछिन, यो चाहिँ सिमेट्रिक एन्ड रिफ्लेक्सिभ दुवै हुन्छ। यस्तो रिलेसन जो चाहिँ सिमेट्रिक र रिफ्लेक्सिभ दुवै हुन्छ त्यो चाहिँ कतिवटा हुन्छ भनेपछि हामीले चाहिँ यो फर्मुला युज गर्ने। यो भनेको हामीले 2 छ, 2 को power n minus 1 by 2 छ है, यो छ है। र यो चाहिँ के छ टोटल सिमेट्रिक, मतलब योमा चाहिँ के छ हाम्रो सिमेट्रिक, यस्तो सिमेट्रिक, यस्तो सिमेट्रिक जो चाहिँ हाम्रो रिफ्लेक्सिभ पनि छ र यस्तो सिमेट्रिक त्यो चाहिँ नन रिफ्लेक्सिभ पनि छ है, नन रिफ्लेक्सिभ पनि छ। मतलब यो सिमेट्रिक दुवै केसमा सिमेट्रिक छ, तर यो के भन्छ यो दुवैलाई इन्क्लुड गरेछ। यो चाहिँ हामीलाई के भन्छ सिमेट्रिक जो चाहिँ रिफ्लेक्सिभ पनि छ है। यस्तो यो चाहिँ मात्र यो यसको चाहिँ मात्र यसको फर्मुला यो भयो अनि यो टोटलको चाहिँ फर्मुला यो भयो है। यो तिनवटा फर्मुला मलाई चाहिँ याद हाल्नुपर्ने हुन्छ, एउटा यो, एउटा यो र यो। अब चाहिँ क्वेसन सल्भ गरौँ त हामी। यहाँ चाहिँ के भनेको छ मलाई, सबभन्दा पहिला चाहिँ मलाई एन हेरौँ, एन is equal to मलाई चाहिँ 3 दिएको छ, total number of possible reflexive relation भनेको छ है। Total number of possible reflexive रिलेसनको चाहिँ फर्मुला के पढेको छ, 2 को पावर n n minus 1 भनेर पढेको छु है। सबै यो युज गरौँ त, यहाँ चाहिँ के आइदिन्छ 2 को पावर n n minus 1 है। एन is equal to मेरो 3 छ भनेपछि 2 को पावर 3 इन्टु 3 माइनस 1 भनेको 2 को पावर 3 इन्टु 2 भनेको 2 को पावर 6 है। अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, if number के भन्छ numbers of different reflexive relation on a set A is equal to total number of के भन्छ different symmetric relation on set B, मतलब टोटल रिफ्लेक्सिभ र टोटल सिमेट्रिक रिलेसनको चाहिँ नम्बर सेम छ के भन्न खोजिरहेको छ भनेपछि 2 को पावर n n minus 1 जुन चाहिँ यो number of reflexive relation यो चाहिँ हाम्रो केसँग इक्वल छ भनेपछि 2 को power n by 2 n plus 1 total symmetric relation है, सिमेट्रिक रिलेसनसँग चाहिँ इक्वल छ। यो भन्न खोजेको छ भनेपछि यसलाई चाहिँ अब के भन्छ एनको भ्यालु चाहिँ हामीले फाइन्ड गर्नु छ। यसलाई चाहिँ सल्भ गर्दा अब यसलाई चाहिँ म यहाँ सल्भ गरिरहेको छु, हेरौँ त के आइदिन्छ, टूको दुवै टूको पावरमा छ भनेपछि हामी इजिली त्यसको चाहिँ कोएफिसिएन्ट के भन्छ इन्डेक्सलाई कम्पेयर गर्न सक्छौँ भनेपछि n n minus 1 equal to मलाई आइदिन्छ n by 2 n plus 1, दुवैमा एन छ भनेपछि यसलाई यसलाई क्यान्सल गरिदियो भनेपछि यहाँ के आइदियो n minus 1 equal to n plus 1 by 2। यसलाई चाहिँ अझै सल्भ गर्दा के आइदिन्छ 2 n minus 2 equal to n plus 1 भनेर यसलाई चाहिँ सल्भ गर्दा के आइदिन्छ 3 n नै n equal to आइदिन्छ मलाई 3। सो अप्सन बी चाहिँ राइट हुन्छ है, अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै अब चाहिँ यो क्वेसन हेरौँ त, के भनेको छ total number of symmetric relation भनेर भनेको छ, तर के भनेको छ डिफाइन अन सेट ए तर which is not reflexive भनेर भनिदिएको छ है। के भन्छ total number of symmetric relation which is not reflexive. अहिले मैले चाहिँ के पढाएको थिएँ, मैले फर्मुला लेखाउँदा एउटा टोटल सिमेट्रिकको पढाएको थिएँ जो चाहिँ रिफ्लेक्सिभ नन रिफ्लेक्सिभ दुवैको चाहिँ नम्बर इन्क्लुड गरेको थियो, एउटामा चाहिँ मात्र रिफ्लेक्सिभवाला इन्क्लुड गरेको थियो है। सो अब चाहिँ हामी हेरौँ त, पहिला चाहिँ हामी टोटलको निकालौँ, एन इक्वल टु हामीलाई 4 दिएको छ है। सो अब चाहिँ हामी के पहिला हेरौँ त टोटल नम्बर अफ के हुन्छ सिमेट्रिक रिलेसन, सिमेट्रिक है, योमा चाहिँ हामीले के इन्क्लुड गरेका छौँ सिमेट्रिक जो चाहिँ रिफ्लेक्सिभ पनि छ र सिमेट्रिक जो चाहिँ not a reflexive पनि छ है, not reflexive पनि छ। यो दुवैको यसको चाहिँ फर्मुला के हुन्छ 2 को power n by 2 n plus 1 है। यहाँ चाहिँ 2 को पावर 4 हाल्दा चाहिँ के आइदिन्छ 4 बाई 2 4 प्लस 1 भनेको मलाई चाहिँ आइदिन्छ 2 को पावर 10 आइदिन्छ, जुन चाहिँ के आइदिन्छ मलाई 1024 आइदिन्छ है। त्यस्तै भए के भन्छ total number of symmetric जो चाहिँ रिफ्लेक्सिभ मात्र छ है, जो चाहिँ रिफ्लेक्सिभ मात्र छ त्यसको फर्मुला के हुन्छ 2 को power n by 2 n minus 1 भइदिन्छ है। यो चाहिँ अब एन यसमा चाहिँ एन इक्वल टु 4 हाल्दा चाहिँ मेरो के आइदिन्छ 2 को पावर 2 इन्टु 3 आइदिन्छ, मतलब 2 को पावर 6 भनेको मेरो 64 आइदिन्छ। अब चाहिँ हेर त यो टोटल रिफ्लेक्सिभको भयो, यो रिफ्लेक्सिभ प्लस नन रिफ्लेक्सिभको भयो भनेपछि मलाई नन रिफ्लेक्सिभको निकाल्नु छ भनेपछि म के आइदिन्छ यो टोटलबाट यतिको सब्ट्र्याक्ट गरिदिन्छु। सिमेट्रिक नन रिफ्लेक्सिभको निकाल्नु छ भनेपछि के गर्छु यो टोटलबाट यसलाई माइनस गरिदिन्छ, मतलब 1024बाट 64 माइनस गरिदियो भनेपछि मेरो के आइदिन्छ 960 है, 960 अप्सन बी चाहिँ राइट हुन्छ। यो चाहिँ 2 मार्किङमा सोधेको क्वेसन हो। त्यस्तै भए चाहिँ लास्ट एउटा क्वेसन हेरौँ त। यो क्वेसन अहिलेसम्म चाहिँ आएको छैन यताको, यो जेईमा आएको क्वेसन हो, तब पनि म चाहिँ इन केस यहाँ चाहिँ सोधियो भनेपछि कसरी सल्भ गर्ने भनेर चाहिँ हेरौँ है। यसको चाहिँ म ट्रिक भनिदिइरहेको छु। पहिला चाहिँ हेरौँ त एन इक्वल टु मलाई चाहिँ के भन्छ 3 दिएको छ अनि मलाई चाहिँ इक्विभ्यालेन्स रिलेसन सोधेको छ। यसको नर्मल मेथडले सल्भ गर्दा मलाई चाहिँ के भन्छ लगभग 2-3 मिनट आरामले जान्छ कि, यसको पनि 2-3 मिनट लाग्छ। र यसको एउटा चाहिँ धेरै राम्रो सर्टकट छ कि मलाई चाहिँ के एउटा ट्री डायग्राम याद हाल्नुपर्ने हुन्छ कि, जस्तो ट्री डायग्राम कस्तो भनेको सबभन्दा पहिला सुरुदेखि 1देखि चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ 1 बनाएँ, अब यहाँ चाहिँ 1 बनाएँ भने फेरि यहाँ चाहिँ 1 लेख्ने है। अब यो दुवैलाई सम गरेर 1 प्लस 1 2 यहाँ लेखिदिने। जस्तै यहाँ 2मा इन्ड भएको छ भने चाहिँ यसलाई 2लाई फेरि यहाँ लेख्ने है 2। अब यो दुवैलाई सम गरेर यहाँ चाहिँ 3 लेख्ने, 1 प्लस 2 3, यो दुवैलाई सम गरेर यहाँ 5 लेख्ने है। फेरि यो 5मा इन्ड भयो भनेपछि यहाँ 5 लेख्ने, यहाँ लेख्ने। अब चाहिँ के हुन्छ यो 2 प्लस 5 गरेर यहाँ 7 लेख्ने, 3 प्लस 7 गरेर यहाँ 10 लेख्ने, अनि यहाँ चाहिँ 5 प्लस 10 गरेर यहाँ चाहिँ 15 लेख्ने। त्यस्तै यहाँ चाहिँ के गर्छ अब यहाँ 15मा इन्ड भयो भनेपछि 15 यहाँ लेख्ने, 15 प्लस 5 गरेर यहाँ 20 लेख्ने, यहाँ चाहिँ के भन्छ 20 प्लस 7 गरेर 27 लेख्ने, यहाँ चाहिँ 27 प्लस 10 गरेर 30 के भन्छ 7 लेख्ने, 37 प्लस 15 गरेर यहाँ चाहिँ के भन्छ यहाँ लास्टमा यहाँ अटेन, त्यही भएर चाहिँ म यहाँ लेखिरहेको छु 52 लेख्ने है। सो यहाँ चाहिँ 52 लेख्ने र हामीले चाहिँ यो लास्टको जुन एलिमेन्टहरू छ त्यसलाई मात्र कन्सिडर गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ चाहिँ के गर्ने जब चाहिँ एन ए इक्वल टु मलाई चाहिँ के भन्छ एन ए इक्वल टु एउटा मात्र एलिमेन्ट छ भनेपछि यो मतलब यो भित्र चाहिँ एउटा मात्र एलिमेन्ट छ भनेपछि त्यसको इक्विभ्यालेन्ट रिलेसन चाहिँ एउटा मात्र बन्न सक्छ। यहाँ दुईवटा एलिमेन्ट छ भनेपछि दुईवटा इक्विभ्यालेन्ट रिलेसन मात्र बन्न सक्छ। एकछिन है कलर चेन्ज गर्न। इफ चाहिँ तिनवटा एलिमेन्ट छ भनेपछि पाँचवटा मात्र बन्न सक्छ। के भन्छ इफ चारवटा एलिमेन्ट छ भनेपछि त्यसको चाहिँ इक्विभ्यालेन्ट रिलेसन 15वटा मात्र बन्न सक्छ। इफ छवटा एलिमेन्ट सरी चारवटा कन्टेन्ट गरेको छ भनेपछि त्यसको 15वटा रिलेसन बन्छ। इफ पाँचवटा कन्टेन्ट गरेको छ भने त्यसको 50वटा इक्विभ्यालेन्ट रिलेसन बन्छ है। जस्तै यहाँमा कतिवटा कन्टेन्ट गरेको छ, तिनवटा कन्टेन्ट गरेको छ भनेपछि तिनको कतिवटा पाँचवटा इक्विभ्यालेन्ट रिलेसन बन्छ भनेपछि यसको एन्सर 5 हुन्छ है। सो अब चाहिँ हामी फङ्सनको क्वेसनहरू सल्भ गरौँ। हाम्रो 16 नम्बरमा के क्वेसन छ भनेपछि function fx equal to function xy equal to function of x plus function of y। यो चाहिँ के को लागि चाहिँ ट्रु हुन्छ जहिले पनि, ट्रु फर अल। तब चाहिँ हामीले एउटा कुरा के पढेको छ भनेपछि लग पढेको छ है। लग फङ्सनमा चाहिँ हामीले के पढेको छ log x y equal to हामी के लेख्ने गर्छ log x plus log y लेख्ने गर्छ। मतलब यो चाहिँ हाम्रो ठ्याक्कै यही फर्मेटमा चाहिँ आइरहेछ भनेपछि यसको चाहिँ एन्सर लगारिथमिक फङ्सन हुन्छ है, किनकि यो लगारिथमिक फङ्सनको कन्डिसनमा चाहिँ जहिले पनि ट्रु हुन्छ है। सो अब चाहिँ हाम्रो यसको अप्सन चाहिँ अप्सन डी हुन्छ। त्यस्तै अब अर्को क्वेसनमा हेरौँ त। अब यहाँ भनेको छ कि if function fx मतलब if fx is odd function then cos function x is भनेर भनेको छ, मतलब यो चाहिँ फङ्सन के हुन्छ भनेर भनेको छ। यो फङ्सन चाहिँ अड छ भनेपछि यो चाहिँ कस फङ्सन एक्स भनेको चाहिँ के हुन्छ भनेर भनेको छ। हामीले के पढेको छौँ, जब चाहिँ फङ्सन अड हुन्छ भनेपछि if function is odd भनेर पढेको छु। जब चाहिँ फङ्सन अड हुन्छ भनेपछि एफएक्स is equal to मलाई के आइदिन्छ, माइनस एफ यो आइदिन्छ। सो अब चाहिँ हामीले हेरौँ त, म चाहिँ के गरिरहेको छु, एउटा चाहिँ अड फङ्सन म आफै एज्युम गरिदिरहेको छु, एउटा अड फङ्सन म आफैले एज्युम गरिदिरहेको छु। सो म एउटा अड जस्तो किन भनेपछि म एफएक्स is equal to एउटा अड फङ्सन एक्स लिइदिरहेको छु आफैले, किनकि यो एउटा अड फङ्सनै छ, एक्स चाहिँ एउटा अड फङ्सन छ, त्यही भएर चाहिँ मैले एज्युम गरिदिएँ। सो मलाई चाहिँ के आइदियो, कस एक्स आइदियो। कस एक्स आइदियो भनेपछि हेर त एफएक्स is equal to मेरो चाहिँ एउटा यसलाई अब जिएक्स मानिदिरहेको छु, किनकि एफएक्स चाहिँ पहिलादेखि दिएछ, gx equal to cos x आइदियो। अब चाहिँ हेरौँ त जी जब चाहिँ माइनस एक्स लिन्छु भनेपछि मलाई के आइदिन्छ, cos minus x, cos minus x पनि मलाई चाहिँ कस एक्स नै दिइहाल्छ, किनकि हामीले के पढेको छौँ, cos minus theta equal to cos theta नै हामी पढेको छौँ, किनकि यो फोर्थ क्वाड्रेन्टमा गइदिन्छ है, फोर्थ क्वाड्रेन्टमा गइदिन्छ, त्यही भएर चाहिँ हामीलाई यही आइदिन्छ। सो यो चाहिँ हाम्रो एउटा इभेन फङ्सनको प्रोपर्टी भइदियो, किनकि मलाई चाहिँ यो यहाँ के आइरहेछ, जिएक्स is equal to ठ्याक्कै मलाई जी माइनस एक्स है। हेर अड फङ्सनको केस के छ, माइनस बाहिर आइदिन्छ, एउटा माइनस चाहिँ बाहिर आइदिन्छ, र इभेन फङ्सनको केस के छ, त्यसको के भन्छ दुवै चाहिँ भ्यालु सेमै आइदिन्छ कि जिएक्स र के भन्छ जी माइनस एक्सको दुवैको भ्यालु चाहिँ सेम आइदिन्छ। अब यो क्वेसन हेरौँ त, यहाँ चाहिँ के भनेको छ, if fx is an odd function then cos fx is भनेर भनेको छ। म चाहिँ जब चाहिँ मलाई एफएक्स चाहिँ एउटा अड फङ्सन छ है, म कुनै एउटा अड फङ्सन मानिदिरहेको छु एफएक्सलाई, म एफएक्सलाई एक्स मानिदिरहेको छु, एक्स एउटा चाहिँ अडै फङ्सन छ, अड फङ्सन छ भनेपछि हामीले के पढेको छौँ, फोर अड फङ्सन के हुन्छ, एफएक्स is equal to के हुन्छ, माइनस एफ माइनस एक्स हुन्छ, र के भन्छ इभेन फङ्सनको लागि के हुन्छ, फोर इभेन फङ्सनको केसमा के हुन्छ, fx is equal to f minus x हुन्छ है। योमा चाहिँ माइनस बाहिर आइदिन्छ, योमा चाहिँ बाहिर आउँदैन है। सो यो हामीले चाहिँ पढेको छ अड फङ्सनमा चाहिँ मेरो यो कन्डिसन आउँछ, इभेन फङ्सनमा मेरो चाहिँ यो कन्डिसन आउँछ। अब चाहिँ योमा हेरौँ त, जब चाहिँ म चाहिँ एफएक्स is equal to x मानिदिएँ भनेपछि f minus x equal to यो माइनस एक्स आइदिन्छ, मतलब यो एउटा अड फङ्सन नै छ। म त्यही भएर चाहिँ म एफएक्स is equal to एउटा एफएक्स is equal to x चाहिँ एउटा अड फङ्सन एज्युम गरिहालेँ। अब यो चाहिँ एफएक्सको ठाउँमा चाहिँ म एक्स युज गरिदिइरहेको छु भने चाहिँ यो फङ्सनलाई म जिएक्स मानिहालेँ है। सो जिएक्स is equal to म मानिदिइरहेको छु कस एफएक्सको ठाउँमा म एक्स लिइदिइरहेको छु। सो एउटा चाहिँ यो आइदियो। सो अब जी माइनस एक्समा मलाई के दिइरहेको छ, cos minus x, minus x भनेको मलाई चाहिँ आइदिन्छ कस एक्स नै आइदिन्छ, किनकि मैले के पढेको छु, cos minus theta equal to के हुन्छ, कस थिटा हुन्छ। यो चाहिँ हाम्रो फोर्थ क्वाड्रेन्टमा भएर चाहिँ, यो चाहिँ मेरो फोर्थ क्वाड्रेन्टमा भएर चाहिँ मलाई सेम दिइदिन्छ है, कस माइनस थिटा भने कस थिटा नै आइदिन्छ है, यो माइनस बाहिर आउँदैन। अब चाहिँ यो यहाँ आएर त हामीलाई के आइदियो, जिएक्स is equal to मलाई चाहिँ आइदियो जी माइनस एक्स। यो चाहिँ एउटा इभेन फङ्सनको केस छ। सो यो चाहिँ हाम्रो इभेन फङ्सन राइट हुन्छ है। अब अर्को क्वेसन हेरौँ त। अब चाहिँ यहाँ के भनेको छ, if fx is equal to यो हामीलाई एउटा इक्वेसन दिएको छ, then which of the following is true भनेको छ। अब चाहिँ यो केस हामीलाई दिएको छ, योमा पनि हामीलाई अड इभेन नै चेक गर्नुपर्ने छ है। यो चाहिँ हाम्रो 1 मार्कमा सोधेको क्वेसन हो। अब चाहिँ यसमा चाहिँ हामीलाई राम्ररी राम्ररी के बुझ्नुपर्ने हुन्छ हेर त, हामीलाई क्वेसनले के दिएको छ, fx is equal to ln x plus root under 1 plus x square दिएको छ। अब यसको योमा चाहिँ म के गरिदिएको छु, माइनस पनि चेक गरिरहेको छु, माइनस एक्स, किनकि मलाई चाहिँ एउटा फङ्सन एक्स छ, एउटा माइनस एक्स छ है। त्यो यो पनि म चेक गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ आइदिन्छ ln minus x plus root under 1 plus minus एक्सको whole square x square नै दिइदिन्छ। म यसलाई यसरी नै लेखेँ। सो यो खासमा मलाई चाहिँ के दिइदियो, ln root under 1 plus x square minus x आइदियो है।
अब यसलाई चाहिँ हामी राम्ररी हेर्दा चाहिँ के गर्न मिल्छ, यसलाई म रेसनलाइज गरिदिइरहेको छु है। यसलाई चाहिँ म रेसनलाइज गर्छु भनेपछि के आउँछ हेर त, root under 1 plus x square minus x by root under 1 plus x square, यहाँ चाहिँ माइनस छ भनेपछि म प्लस हालेर चाहिँ रेसनलाइज गरिदिइरहेको छु। यहाँ फेरि यसलाई चाहिँ मिलाउनलाई मलाई माथि पनि यही गर्नुपर्ने हुन्छ, प्लस एक्स भइदियो है। यहाँबाट चाहिँ मलाई के आइदिन्छ, माथि चाहिँ मलाई आइदिन्छ 1 प्लस एक्सको होल स्क्वायर रुट अन्डर एक्सको whole square minus x square है, बाई तल चाहिँ के आइदिन्छ root under 1 plus x square plus x आइदिन्छ। यहाँबाट चाहिँ अझै एक स्टेप अझै सल्भ गरेर चाहिँ मलाई के आइदिन्छ, यहाँ चाहिँ आइदिन्छ मलाई यो रुटले स्क्वायरले रुट क्यान्सल भएर चाहिँ यहाँ आइदिन्छ, यस्तो आइदिन्छ मलाई। तल चाहिँ मलाई आइदिन्छ 1 plus x square plus x। यहाँ चाहिँ यो दुवैलाई मैले काटिदियो भने चाहिँ मलाई चाहिदिन्छ ln 1 by root under 1 plus x square plus x। अब यसलाई चाहिँ म यहाँ अलि सल्भ गरिरहेको छु, यसलाई चाहिँ यहाँदेखि सल्भ गरिरहेको छु है। अब चाहिँ यसलाई म के गर्न लेख्न मिल्छ, मलाई चाहिँ मैले यसलाई के भन्छ यो डिनोमिनेटरमा चाहिँ यसलाई न्युमिनेटरमा चाहिँ लग्दा चाहिँ के गर्ने, पावरबाट चाहिँ माइनस कमन लिइदिने, मतलब पावरमा चाहिँ माइनस आइदिन्छ भनेपछि मलाई चाहिँ आइदिन्छ रुट अन्डर, म चाहिँ यसलाई प्लसमा छ भनेपछि म यहाँ चाहिँ लेख्न मिल्छ x plus root under 1 plus x square यसको चाहिँ होल पावर चाहिँ -1 गर्न मिल्छ है। अब यो लगमा छ, लगको प्रोपर्टी के छ, पावर चाहिँ कोएफिसिएन्टमा आइदिन्छ भनेपछि मलाई आइदिन्छ minus ln x plus root under 1 plus x square. So यो मलाई चाहिँ के आइरहेको छ हेर त, मलाई चाहिँ यहाँ आइरहेको छ एफएक्स इक्वल टु, यो चाहिँ अझै केही होइन, यो त हाम्रो चाहिँ एफएक्सकै रिलेसन छ भनेपछि मलाई म यो ठाउँमा चाहिँ के लेखिदिन मिल्छ, माइनस एफएक्स इक्वल टु मलाई लेख्न मिल्छ है। यो माइनस एफएक्स इक्वल टु म के लेख्छु, यो माइनस अनि यो पुरा ठाउँकोमा चाहिँ यो पुरा चाहिँ मेरो एफएक्स छ भनेपछि म यहाँ माइनस एफएक्स लेख्न मिल्छ। अब एफएक्सलाई म यो साइड लगिदिन्छु भनेपछि मेरो के आइदिन्छ, fx plus f minus x equal to 0। मलाई चाहिँ यही फर्स्टै इक्वेसनसँग म्याच गरिरहेको छ है। सो मेरो अप्सन ए चाहिँ राइट हुन्छ है। यो एक मार्कको क्वेसन मात्र छ, योमा चाहिँ के होइन, मलाई रेसनलाइज गरेर मात्र अलि चाहिँ लगको प्रोपर्टी बुझ्नु थियो, त्यही भएर चाहिँ सोधेको क्वेसन हो है, इजी क्वेसन थियो। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ 19 नम्बरको क्वेसनमा के भनेको छ, 19 नम्बरको क्वेसनमा मलाई चाहिँ if function दिइसकेको छ, एउटा यहाँ चाहिँ इक्वेसन दिएको छ, त्यसको रेन्ज मलाई निकाल्न भनेको छ है। यो फङ्सनलाई हामीलाई राम्ररी हेर्नुपर्ने हुन्छ। हेर त, मलाई चाहिँ फङ्सन इक्वल टु के दिएको छ, यो फङ्सन इक्वल टु दिएको छ a cos bx plus c plus d दिएको छ है। मलाई चाहिँ खासमा यही फङ्सन दिएको छ। योमा चाहिँ एउटा हेरौँ त, यो चाहिँ मलाई एउटा ट्रिग्नोमेट्रिक फङ्सन दिएको छ है, कसको फर्मेटमा दिएको छ। कसको चाहिँ रेन्ज कहाँदेखि कहाँ हुन्छ, कसको मिनिमम रेन्ज चाहिँ -1 हुन्छ र म्याक्सिमम रेन्ज 1सम्म मात्र जान सक्छ। सो मलाई चाहिँ यसको चाहिँ मिनिमम चाहिँ मेरो -1 र म्याक्सिमम चाहिँ 1 हुन्छ। कसको चाहिँ यही रेन्ज हो है। यसको चाहिँ कसको ठाउँमा चाहिँ एकपल्ट म के गर्छु, के भन्छ 1 र कसको ठाउँमा चाहिँ मिनिमम लिइदिइरहेको छु यो साइड -1 प्लस डी, र के भन्छ यो साइड म चाहिँ के गरिदिइरहेको छु, एकपल्ट म्याक्सिमम लिइदिइरहेको छु 1 कसको ठाउँमा प्लस डी है। सो यहाँबाट चाहिँ मलाई के आइदिन्छ, यो माइनस भएर चाहिँ यहाँ आइदिन्छ डी माइनस ए, यहाँ चाहिँ आइदिन्छ ए प्लस डी है। सो हाम्रो चाहिँ यसको रेन्ज चाहिँ यही हुन्छ, d minus a d minus a d minus a d plus a मात्र मेरो अप्सन डी चाहिँ राइट हुन्छ है। किनकि योमा चाहिँ एउटा फङ्सन मात्रै जुन छ, यो कसवाला जुन छ त्यो ट्रिग्नोमेट्रिक फङ्सन भएर यसको चाहिँ रेन्ज हामीलाई थाहा छ कहाँदेखि कहाँ हुन्छ, -1देखि क्लोज ब्राकेटमा -1देखि 1 हुन्छ है। त हामीले यहीलाई चाहिँ एनालाइज गरेर गर्नुपर्ने हुन्छ। यो पनि हाम्रो 1 मार्किङ क्वेसनमै आएको क्वेसन हो। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, what is the range of the function fx equal to यति दिएको छ अनि domain is said to be the real number भनिदिएको छ है। डोमेन चाहिँ हाम्रो माइनस इन्फिनिटी टु इन्फिनिटी छ, रियल नम्बर भनेको चाहिँ पुरा रियल नम्बरमा चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी छ। आफै हेरौँ त, योमा चाहिँ हामीलाई fx equal to x plus modulus of x दिएको छ। इफ योमा चाहिँ हामीले के भन्छ, मलाई चाहिँ if modulus x मात्रै दिएको भए चाहिँ मलाई के डोमेन के आइदिन्थ्यो, मलाई चाहिँ यसको चाहिँ के भन्छ रेन्ज के आइदिन्थ्यो, तब त योमा चाहिँ नेगेटिभ भ्यालु लिन्थेन, मलाई चाहिँ पोजिटिभ भ्यालु मात्रै लिन्थ्यो भनेपछि मलाई चाहिँ के आइदिन्थ्यो, 0देखि इन्फिनिटी आइदिन्थ्यो इफ यतिको मात्र भएको भए पो। तर यहाँ चाहिँ हेर्दा यहाँ त एक्स पनि छ, यो एक्सले के गरिदिन्छ मलाई चाहिँ, एक्सले त माइनस इन्फिनिटी टु इन्फिनिटी सबै लिन्छ। सो यसको चाहिँ होल डोमेन चाहिँ मलाई के आइदिन्छ, यसको चाहिँ पुरा होल डोमेन चाहिँ मलाई आइदिन्छ माइनस इन्फिनिटी टु इन्फिनिटी, किनकि यसले गर्दा मलाई त minus infinity to infinity value पनि त आउँछ नि, त्यही भएर चाहिँ यसको रेन्ज चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटी नै हुन्छ।
है। सो अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, यसको चाहिँ मलाई डोमेन सोधेको छ है। यो क्वेसनको चाहिँ मलाई डोमेन सोधेको छ। यसलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भनेपछि भनौँ त, यस्ता क्वेसनलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भनौँ त। योमा चाहिँ हामीले के होइन, हामीले चाहिँ के भन्छ हेर त, फङ्सनलाई लेख्दा यो फङ्सन दिएको छ fx equal to 3x plus 3 को power minus x by 3x plus 3x minus 3 को पावर माइनस एक्स यति दिएको छ। अब यो हेरौँ त, माथिको त हाम्रो के भन्छ, माथिको त एक्स, माथिको केसमा चाहिँ हामीले एक्सको जुन पनि भ्यालुमा चाहिँ के भन्छ माथिको केस सेटिस्फाई गर्छ। एक्सको भ्यालु चाहिँ हामी माइनस इन्फिनिटी टु इन्फिनिटी पनि हाल्दा, पावरमा हाल्दा चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ कहिले पनि के भन्छ कुनै रिस्ट्रिक्सन चाहिँ दिइरहेको छैन। तर यो तल हेर्दा तल केसमा चाहिँ हामीलाई एउटा रिस्ट्रिक्सन के हुन्छ कि तल चाहिँ हामीलाई डिनोमिनेटर के भन्छ does not equal to 0 हुनु पर्यो। सो यहाँबाट चाहिँ हामीले के गर्छौँ भनेपछि पहिला चाहिँ हेरौँ त हामीले कुन पोइन्टमा चाहिँ डिनोमिनेटर इक्वल टु 0 आइरहेको छ त्यो चेक गरौँ त। सो त हाम्रो के हुन्छ 3 को पावर एक्स माइनस 3 को power minus x equal to 0, कुन पोइन्टमा आइरहेको छ 0 त्यो चेक गर्नलाई चाहिँ हामीले यसलाई 0सँग कम्पेयर गर्छौँ। भनेपछि यहाँ चाहिँ मलाई के आइदिन्छ 3 को पावर एक्स इक्वल टु मलाई आइदिन्छ 3 को पावर माइनस एक्स। यो दुवै चाहिँ के भन्छ एक्स र माइनस एक्स चाहिँ 3कै पावरमा छ भनेपछि मलाई दुवैलाई चाहिँ इक्वल गर्न मिल्छ। So x equal to minus x मतलब 2x equal to मलाई चाहिँ आइदिन्छ 0, एक्स इक्वल टु आइदिन्छ 0। मतलब यो चाहिँ हामीलाई के भन्छ एक्सको पावर 0 चाहिँ के जब हुन्छ भनेपछि एक्स इक्वल टु 0 हुन्छ भनेपछि यो चाहिँ मलाई ब्रेक गरिदिन्छ, मतलब यो चाहिँ के भन्छ यसको डोमेनमा चाहिँ पर्दैन है। किन यहाँ चाहिँ मलाई चाहिँ के अनडिफाइन्ड दिइदिन्छ, किनकि यो चाहिँ मलाई तलमा 0 आइदिन्छ, मतलब मलाई अनडिफाइन्ड गरिदिन्छ एक्स इक्वल टु 0मा। सो मलाई चाहिँ के भन्छ र अब अहिले चाहिँ एक्स कहाँदेखि कहाँ लिइरहेको छ माइनस इन्फिनिटी टु इन्फिनिटी लिइरहेको छ र 0मा ब्रेक भइदियो है, 0 चाहिँ इन्क्लुड गरिरहेको छैन भनेपछि मलाई के आइदियो minus infinity to 0 open bracket, त्यस्तै यहाँ चाहिँ फेरि आइदिन्छ माइनस, यहाँ चाहिँ क्लोज ब्राकेट, फेरि यहाँ चाहिँ युनियन, यहाँ ओपन ब्राकेट के भन्छ 0 टु इन्फिनिटी आइदिन्छ। यो दुवै केसमा हेर्दा त हामीले योमा पनि 0लाई इन्क्लुड गरेको छैन, योमा पनि 0लाई इन्क्लुड गरेको छैन। 0 भन्दा चाहिँ के भन्छ सानो भ्यालु लिएको छ, यहाँ चाहिँ 0 भन्दा ठुलो भ्यालु लिएको छ, तर 0लाई चाहिँ इन्क्लुड गरेको छैन भनेपछि मेरो चाहिँ के आइदियो अप्सन बी चाहिँ आइदिन्छ है। किनकि यहाँ चाहिँ 0मा मात्र ब्रेक भइरहेछ जुनमा चाहिँ सेटिस्फाई गर्दैन है, डोमेन चाहिँ के भन्छ डिफाइन हुँदैन है। त्यस्तै अब नेक्स्ट क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ अ फङ्सन is defined. अब चाहिँ यसको भनेको छ है, यसको पनि मलाई चाहिँ रेन्जै दिएको छ, एउटा फङ्सन दिएको छ डिफाइन गरेर चाहिँ यो यस्तो चाहिँ एउटा फङ्सनलाई डिफाइन गरेर चाहिँ यसको रेन्ज सोधेको छ है। यसलाई हामी कसरी सल्भ गर्छौँ भनेपछि यसलाई फङ्सनलाई यहाँ लेखौँ पहिला fx equal to pi plus sine square x. अब चाहिँ एउटा हेरौँ त साइन एक्सको चाहिँ के भन्छ, साइन एक्सको चाहिँ रेन्ज हाम्रो कहाँदेखि कहाँ हुन्छ -1देखि 1 हुन्छ। तर अब साइन स्क्वायरको केसमा हेर त, साइन स्क्वायरको केसमा के हुन्छ माइनसवाला त आउँदै आउँदैन, माइनस आउँदै आउँदैन भनेपछि मलाई चाहिँ किनकि माइनसको पनि स्क्वायर भएर चाहिँ मलाई प्लस नै दिइहाल्छ, मतलब यसको रेन्ज चाहिँ कहाँदेखि कहाँ भइदिन्छ 0देखि 1 मात्र भइदिन्छ। मतलब यसको मिनिमम रेन्ज चाहिँ 0 हुन्छ र म्याक्सिमम चाहिँ मेरो के भन्छ 1 हुन्छ, म्याक्सिमम मेरो चाहिँ 1 हुन्छ। सो यहाँ चाहिँ म के गरिदिन्छु, यसको चाहिँ मलाई रेन्ज निकाल्नु छ भनेपछि म के लगाइदिन्छु पाई, र यो एक पहिला चाहिँ एक साइड चाहिँ म 0 एड गरिदिन्छु, मिनिमम भ्यालु एड गर्छु, फेरि पाई एक साइड चाहिँ म म्याक्सिमम भ्यालु एड गर्छु। सो यहाँबाट चाहिँ मलाई के आइदिन्छ पाई कामा पाई प्लस 1 है, यही चाहिँ यसको रेन्ज आइदिन्छ। सो यसको चाहिँ अप्सन बी चाहिँ राइट हुन्छ। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ अब यसको चाहिँ डोमेन सोधेको छ है, यसको डोमेन सोधेको छ। अब यसलाई चाहिँ हामी कसरी सल्भ गर्ने हेरौँ त। योमा चाहिँ मलाई दुईवटा फङ्सन दिएको छ, एउटा चाहिँ मलाई ट्रिग्नोमेट्रिक फङ्सन दिएको छ, यसमा चाहिँ मलाई के भन्छ पोलिनोमियल फङ्सन दिएको छ है। सो अब चाहिँ म यसलाई के गर्छु, पहिला चाहिँ यहाँ ट्रिग्नोमेट्रिक फङ्सनलाई चाहिँ यहाँ लेखिहालौँ त, fx equal to sine inverse x plus root under 16 minus x square है, यो दिएको छ। अब चाहिँ योमा हेरौँ त मलाई यो साइनको चाहिँ डोमेन कहाँदेखि कहाँ हुन्छ, साइन चाहिँ कहाँदेखि कहाँको भ्यालु लिन सक्छ हाम्रो। साइन चाहिँ मलाई के भन्छ, साइन चाहिँ मेरो भ्यालु लिन, साइनको चाहिँ जुन साइन इन्भर्सको चाहिँ भ्यालु कहाँदेखि कहाँ हुन्छ -1देखि 1 लिन्छ जहिले पनि, साइन इन्भर्सको केस छ है। सो डोमेनमा चाहिँ -1देखि 1 लिन्छ साइन इन्भर्सले। एक्सको चाहिँ एक्स सरी यहाँ चाहिँ यो साइन इन्भर्सको केसमा चाहिँ यहाँदेखि यहाँ भ्यालु आउँछ। अब चाहिँ तर यो के भन्छ, यहाँ चाहिँ के भन्छ रुटको भित्र आइदिएको छ, रुटको भित्र आइदिएको छ भनेपछि यो चाहिँ जहिले पनि मलाई ग्रेटर इक्वल टु 0 हाल्नुपर्ने हुन्छ।
यहाँबाट चाहिँ मैले माइनस कमन लिइदिएँ भनेपछि मलाई चाहिँ के आइदिन्छ, एक्स स्क्वायर माइनस 16 आइदिन्छ, should be greater or equal to 0। यहाँ फेरि मैले के भन्छ, यहाँ चाहिँ यसलाई अलि सेपरेट गरिदिएँ भनेपछि x minus 4 x plus 4 should be greater or equal to 0। यसको चाहिँ नम्बर लाइनमा चाहिँ म प्लट गर्दा, सरी यसलाई चाहिँ बेबी कर्भ भन्छ, बेबी कर्भमा चाहिँ प्लट गर्दा मलाई चाहिँ कुन कुन पोइन्ट आइरहेको छ, एउटा चाहिँ मलाई -4 आउँछ, एउटा चाहिँ 4 आउँछ है। अनि यहाँ अब चाहिँ हेरौँ त, यो चाहिँ यसलाई चाहिँ अब पोजिटिभ नेगेटिभ पोजिटिभ है, हामीलाई चाहिँ नेगेटिभ भ्यालु आइरहेछ भनेपछि, नेगेटिभ भ्यालु आइरहेछ भनेपछि यो भित्र चाहिँ हामीले जुन भ्यालु पनि लिन्छौँ त्यो चाहिँ हामी यतिको -4देखि 4सम्मको लिन्छौँ है, -4देखि 4सम्मको भ्यालु लिन्छौँ। र साइनको चाहिँ आफू के छ भनेपछि अब चाहिँ अब नम्बर लाइनमा प्लट गरेर चाहिँ हामी हेरौँ त, मलाई चाहिँ चारवटा ब्रेकिङ पोइन्ट भेटेको छ। मलाई चाहिँ एउटा फर्स्ट ब्रेकिङ पोइन्ट के भेटेको छ, -1 भेटेको छ, एउटा -4 भेटेको छ, एउटा चाहिँ फेरि यहाँ चाहिँ मलाई 1 भेटेको छ, एउटा चाहिँ 4 भेटेको छ। एउटा चाहिँ मलाई के भन्छ, यो साइन फङ्सनको लागि चाहिँ मेरो के भन्छ डोमेन -1 to 1 छ, र के भन्छ यो भित्रको लागि चाहिँ मलाई के छ -4 to 4 छ। दुवैमा चाहिँ कमन पोर्सन के छ, -1 to 1 common portion छ भनेपछि यसको डोमेन चाहिँ हामी -1 to 1 मात्र लिन सक्छौँ है, -1 to 1 मात्र लिन सक्छौँ। सो हाम्रो चाहिँ एन्सर सी चाहिँ राइट हुन्छ है। अब हेर यसमा चाहिँ हामीलाई के भन्छ -1 to 1 गइरहेको छ, -1 to 1 गइरहेको छ, तर यसमा चाहिँ हामीले जुन पनि भ्यालु लिन्छौँ त्यो चाहिँ हामी किन -4 to 4कै बिचमा हामीले लिन सक्छौँ है। त्योभन्दा चाहिँ हामी के भन्छ बढी र कम चाहिँ लिन सक्दैनौँ र योमा चाहिँ हामीले -1 to 1 मात्रै लिन सक्छौँ। जब चाहिँ -4 लिइदिन्छु भने यो सेटिस्फाई त हामीले गर्दैन, हामीले गर्ने भनेको -1देखि 1मै सेटिस्फाई गर्ने हो। त्यही भएर चाहिँ हामीले दुवैको कमन लिएर चाहिँ हामीले त्यसको डोमेन निकालेको छौँ। अब अर्को क्वेसन हेरौँ त, यहाँ चाहिँ 24मा के भनेको छ, हामीलाई चाहिँ मिनिमम भ्यालु निकाल्न भनेको छ है। यो फङ्सन यहाँ चाहिँ मलाई x equal to के दिएको छ, x equal to sine square A plus के भन्छ sine A plus 1 by sine A यो दिएको छ र यसको चाहिँ मलाई मिनिमम भ्यालु निकाल्न भनेको छ। मलाई चाहिँ एउटा कुरा भन्नु त यहाँ चाहिँ अलि यसलाई चाहिँ सल्भ गर्दा अलि यसको चाहिँ फर्मेट करेक्ट गर्दा चाहिँ म यसलाई यसरी लेख्न सक्छु, के भन्छ sine x plus sine by sine cancel भएर चाहिँ 1 plus 1 by sine x लेख्न मिल्छ है। यसलाई चाहिँ मैले सेपरेट गरिदिएँ। अब चाहिँ यसलाई म यसरी चाहिँ अझै लेख्न मिल्छ है, 1 plus sine x plus 1 है। अब 1 चाहिँ कन्सट्यान्ट छ भनेपछि यसले त के भन्छ म्याक्सिमम मिनिमममा चाहिँ कुनै इफेक्टै गर्दैन। हामीले चाहिँ मेन फोकस गर्नुपर्ने हुन्छ यो जुन हाम्रो चाहिँ यतिको भ्यालु चाहिँ यसको म्याक्सिमम र मिनिमम भ्यालु हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मिनिमम भनेको छ भनेपछि मलाई यसको मिनिमम भ्यालु निकाल्नुपर्ने हुन्छ, यसको मिनिमम भ्यालु निकाल्नुपर्ने हुन्छ, किनभने यो 1 चाहिँ कन्सट्यान्ट छ, कन्सट्यान्टले चाहिँ के भन्छ म्याक्सिमम मिनिमममा कुनै इफेक्ट पार्दैन है। सो हामीले चाहिँ मलाई यसको मिनिमम निकाल्नुपर्ने हुन्छ है। अब तिमीहरूले चाहिँ एउटा के भन्छ यता सिरिज सिक्वेन्समा एउटा चाहिँ धेरै राम्रो प्रोपर्टी पढेको छ। त्यो प्रोपर्टी के छ भनेपछि अर्थमेटिक मिन चाहिँ जहिले पनि ग्रेटर अर इक्वल टु चाहिँ के भन्छ ज्योमेट्रिक मिन हुन्छ है। यो प्रोपर्टी पढेको छ भनेपछि म यसको अर्थमेटिक मिन र ज्योमेट्रिक मिन निकालिरहेको छु है। अर्थमेटिक मिन चाहिँ मैले चाहिँ के भन्छ यो फर्स्ट फङ्सनलाई ए मानिदिएँ, यो सेकेन्ड फङ्सनलाई मैले बी मानिदिएँ है। अर्थमेटिक मिनको चाहिँ फर्मुला के हुन्छ a plus b by 2 है, is always greater equal to root under AB। यही हामीले चाहिँ रिलेसन पढाएको छौँ। र हामीले चाहिँ प्रोपर्टी एउटा यो प्रोपर्टी चाहिँ धेरै काम लाग्ने प्रोपर्टी हो, यो चाहिँ तिमीहरू जसरी पनि बुझेर जाउँ है कसरी युज गर्ने भनेर एउटा दुइटा अझै क्वेसनहरू प्र्याक्टिस गरेर जाउँ। अब चाहिँ हेरौँ त म ए को ठाउँमा चाहिँ म के हालिदिएको छु साइन एक्स र बीको ठाउँमा के हालिरहेको छु 1 बाई साइन एक्स अनि by 2 should be greater equal to मलाई चाहिँ के आइदिन्छ sine x into 1 by sine x। यहाँ चाहिँ sine x sine x cancel भएर चाहिँ मलाई रुट अन्डर 1 नै आइदिन्छ। सो यहाँबाट आइदियो sine x plus 1 by sine x should be greater equal to 2 root under 1। त्यही भएर चाहिँ मलाई आइदिन्छ ग्रेटर इक्वल टु 2 है। अब हेर त यसको भ्यालु चाहिँ सबभन्दा मिनिमम भ्यालु 2 नै आइरहेको छ, बाँकी जुन पनि भ्यालु आउँछ त्यो योभन्दा चाहिँ 2 भन्दा ग्रेटर नै आउँछ भनेपछि मिनिमम भ्यालु चाहिँ 2 आइरहेको छ। सबभन्दा कम भ्यालु चाहिँ मलाई मिनिमम भ्यालु चाहिँ 2 नै आइरहेको छ। यो 2 मार्किङमा सोधेको क्वेसन हो, 2 मार्कमा है, नबिर्सनु, 2 मार्कमा सोधेको क्वेसन हो। सो मलाई चाहिँ सबभन्दा मिनिमम भ्यालु चाहिँ मलाई यहाँ 2 आइरहेको छ, 2 आइरहेको छ भनेपछि म यहाँ चाहिँ यसको भ्यालु चाहिँ म 2 हाल्छु भनेपछि 2 प्लस 1 भएर चाहिँ मलाई मिनिमम भ्यालु चाहिँ मलाई 3 आइदिन्छ है। किनभने यो 1 कन्सट्यान्ट छ भनेपछि यो त सबैमा एड हुन्छ। यहाँ चाहिँ यसको म्याक्सिमम भ्यालु पनि निकाल्दा चाहिँ 1 एड नै गर्नुपर्ने हुन्छ र मिनिमम पनि निकाल्दा यसको मिनिमम निकालेर लास्टमा प्लस 1 गरिदिएको है, त्यति हो। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। 25 नम्बरमा के भनेको छ, एउटा चाहिँ फङ्सन दिएको छ fn plus 1 equal to fn दिएको छ र के भनेको छ f7 equal to 5 भनिदिएको छ, f35 निकाल्न भनेको छ।
यो क्वेसनलाई चाहिँ हामी राम्ररी बुझौँ त। यहाँ चाहिँ के छ, मलाई चाहिँ fn plus 1 equal to fn दिएको छ है। र अर्को के दिइसकेको छ मलाई, fn equal to मलाई सरी f7 equal to मलाई 5 दिएको छ। त म के गरिरहेको छु, f7 equal to 5 दिएको छ भनेपछि म n equal to 7 एकपल्ट मानिदिइरहेको छु है। जब n equal to 7 मान्छु भनेपछि मलाई के आइदिन्छ, यो 7 प्लस 1 भएर चाहिँ f8 equal to मलाई f7 आइदिन्छ। इक्वल टु म चाहिँ 5 लेख्न मिल्छ किनकि यो त हामीलाई क्वेसनले नै दिएको छ। त्यस्तै भएर n equal to म 8 लिइदिन्छु भनेपछि मलाई के आइदिन्छ, 8 प्लस 1 गयो भएर चाहिँ मलाई यहाँ 9 आइदिन्छ। यहाँ चाहिँ f8 हुन्छ। इक्वल टु हेर त f8 equal to 5 छ भनेपछि f9 equal to पनि 5 नै आइदियो। अब चाहिँ यहाँ n equal to म चाहिँ 9 लिइदिन्छु भनेपछि मलाई चाहिँ के आइदिन्छ, f10 आइदिन्छ। यहाँ चाहिँ आइदिन्छ f9। अब चाहिँ f9 equal to 5 छ भनेपछि यहाँ पनि 5 नै आइदिन्छ। यस्तै गर्दा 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 लास्टमा चाहिँ मलाई के आइदिन्छ, जब चाहिँ म n equal to 34 ल्याइदिन्छु भनेपछि मलाई चाहिँ यहाँ के आइदिन्छ, f35 आइदिन्छ, इक्वल टु f34 आइदिन्छ। त्यसको भ्यालु पनि 5 नै हुन्छ है। सो मेरो एन्सर चाहिँ 35 हुन्छ है। अप्सन सी चाहिँ राइट हुन्छ। यो सिम्पली 1 मार्कमा सोधेको क्वेसन हो। अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, मलाई चाहिँ एउटा फङ्सन दिएको छ, यो फङ्सन दिएको छ अनि मलाई सोधेको छ कतिवटा, यो चाहिँ अप्सन चेक गर्नुपर्ने हुन्छ, कतिवटा एलिमेन्ट कन्टेन गरेको छ, मेन चाहिँ कुरा यही सोधेको छ है। यसलाई चाहिँ अलि हामीलाई एनालाइज गर्नुपर्ने हुन्छ। यो 2 मार्किङमा सोधेको क्वेसन हो। अलि चाहिँ कलर चेन्ज गरेर 2 मार्कमा चाहिँ सोधेको क्वेसन हो है। यहाँ चाहिँ मलाई के दिएको छ, fx plus 2 f 1 by x equal to 3x दिएको छ है। यसलाई चाहिँ हामीले एउटा इक्वेसन मानिदियो है। अब चाहिँ म के गरिरहेको छु, एक्सलाई म 1 बाई एक्ससँग रिप्लेस गरिदिरहेको छु भनेपछि मलाई चाहिँ के आइदिन्छ, function 1 by x equal to 2 function x equal to आइदिन्छ 3 बाई एक्स। यहाँ चाहिँ के, यहाँ हेर त 1 बाई एक्समा 2 छ भनेपछि हामीले सबमा चाहिँ 2ले मल्टिप्लाई गरिदियो है ब्यालेन्स गर्नलाई। या यहाँ चाहिँ 2ले मल्टिप्लाई गरिदियौँ त 1 बाई एक्स प्लस यो आइदिन्छ 4 fx equal to मलाई चाहिँ आइदिन्छ 6 बाई एक्स। यो चाहिँ अर्को अप्सन मानिदिउँ है। अब चाहिँ योमा म के गर्छु भनेपछि 2बाट चाहिँ 1लाई सब्ट्र्याक्ट गरिदिरहेको छु है। 2बाट चाहिँ म 1लाई सब्ट्र्याक्ट गर्दा मेरो चाहिँ के आइदिन्छ, 4 fx minus fx आइदिन्छ, किनभने चाहिँ यहाँ 2 f1 by x 2 f 1 by x एकअर्कालाई क्यान्सल गरिदिन्छ, यहाँ आइदिन्छ 6 by x minus 3x है, यति आइदिन्छ। अब चाहिँ यहाँ म के गर्छु भनेपछि यहाँबाट चाहिँ मेरो आइदिन्छ 3 fx equal to मलाई चाहिँ आइदिन्छ, यहाँ चाहिँ आइदिन्छ मलाई 6 minus 3 x square by x आइदिन्छ। अब चाहिँ यति आइदियो भने चाहिँ अब चाहिँ म के गर्छु, यहाँबाट 3 कमन लिइदिरहेको छु है। 3 fx equal to मलाई चाहिँ यहाँबाट 3 कमन लिइदियो भने चाहिँ 2 minus x square by x आइदियो। 3 3 क्यान्सल भएर चाहिँ मलाई fx equal to 2 minus x square by x आइदियो है। मेरो चाहिँ फङ्सन खासमा यति आइदियो, एकछिन है। मेरो फङ्सन भनेको चाहिँ खासमा यो आइदियो है, यो चाहिँ मेरो फङ्सन आइदियो। अब चाहिँ मलाई के भन्छ, अब चाहिँ मलाई के भन्छ, एउटा अर्को कन्डिसन के दिएको छ, यो जुन फङ्सन छ यहाँ चाहिँ यो जुन फङ्सन छ fx equal to f minus एक्ससँग equal छ भनेपछि fx यो आइदियो, f minus x मलाई चाहिँ के आइदिन्छ, f minus x निकालिहालौँ त, 2 माइनस माइनस एक्सको स्क्वायर बाई माइनस एक्स आइदिन्छ भनेको मलाई चाहिँ यहाँ के आइदिन्छ, x square minus minus 2 by x आइदिन्छ है, मलाई चाहिँ यति आइदिन्छ। अब चाहिँ हामी हेरौँ त, यो दुवै इक्वल छ भनेपछि मलाई के भनिरहेको छ, fx इक्वल टु मलाई चाहिँ के भनेको छ, f minus x, fx चाहिँ मेरो के छ 2 minus x square by x, र f minus x के छ x square minus 2 by x है। एक्स एक्स क्यान्सल भइदियो, मलाई चाहिँ आइदिन्छ 4 इक्वल टु आइदिन्छ 2 एक्स स्क्वायर, यहाँ चाहिँ 2ले के भन्छ एक्स स्क्वायर इक्वल टु त्यसपछि मलाई 2 आइदिन्छ, त्यही भएर चाहिँ एक्स इक्वल टु मलाई आइदिन्छ प्लस माइनस √2। सो मलाई चाहिँ दुईवटा भ्यालु आइरहेको छ भनेपछि एक्सको चाहिँ दुईवटा, यो चाहिँ जुन सेट छ यस जुन चाहिँ सेट छ त्यो चाहिँ एक्सको दुईवटा भ्यालु कन्टेन गरिरहेको छ, एउटा प्लस र एउटा minus. So contain exactly 2 element हुन्छ है। यो चाहिँ के भन्छ हाम्रो 2 मार्किङ, यो चाहिँ हाम्रो 2 मार्कमा चाहिँ सोधेको क्वेसन हो है, यो चाहिँ हाम्रो 2 मार्कमा सोधेको क्वेसन हो है। अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ अब के भनेको छ फङ्सन, यहाँ चाहिँ मलाई fx दिएको छ, यहाँ चाहिँ मलाई fx दिएको छ, यहाँ gx दिएको छ, fogx के भन्छ fogx equal to gofx भनिदिएको छ। What is the value of k भनेको चाहिँ सिम्पल क्यालकुलेसन क्वेसन हो, यो सिम्पल क्यालकुलेसन क्वेसन हो, यस्तोमा चाहिँ टाइम कन्ज्युम त हुँदैन। हामी चाहिँ कसरी यसलाई चाहिँ सल्भ गर्छ हेरौँ त। यहाँ चाहिँ मलाई fx equal to 4x plus 1 भनिदिएको छ, अनि यहाँ चाहिँ मलाई gx equal to kx plus 2 भनिदिएको छ। अब चाहिँ एफओजिएक्स म निकाल्छु भनेपछि एफओजिएक्स इक्वल टु मेरो के भइदिन्छ? फङ्सन जिएक्स, फङ्सन एफ फङ्सनको चाहिँ भित्र जिएक्स आइदिन्छ। मतलब म चाहिँ के भन्छ यो जिएक्सलाई योमा चाहिँ के भन्छ एफएक्समा चाहिँ हाल्नुपर्ने हुन्छ। जिएक्स यहाँ त खासमा चाहिँ मेरो के आइदिन्छ फङ्सन, यो जिएक्सको ठाउँमा चाहिँ म यो पुरा भ्यालु हाल्नुपर्ने हुन्छ, मतलब kx plus 2, kx plus 2। अब चाहिँ हेर त एफएक्स इक्वल टु यो छ भनेपछि एफकेएक्स इक्वल टु के आइदिन्छ, यहाँ यहीँ निकालिहालौँ न। एफएक्स इक्वल टु यो छ भनेपछि f kx plus 2 equal to मेरो चाहिँ आइदिन्छ 4 इन्टु 4 इन्टु एक्सलाई चाहिँ म केएक्स प्लस 2ले रिप्लेस गर्नुपर्ने हुन्छ, मतलब मलाई आइदिन्छ 4 kx plus 8 आइदिन्छ है। सो यसको भ्यालु चाहिँ आइदिन्छ 4 kx plus 8। त्यस्तै अब चाहिँ जिएक्स निकालौँ त हामी, सरी जिओएफएक्स निकालौँ त, त्यो चाहिँ हाम्रो के आइदिन्छ जी फङ्सन र यहाँ चाहिँ एफएक्स आइदिन्छ। अब एफएक्सको भ्यालु चाहिँ हाम्रो के छ, यहाँ चाहिँ जी एफएक्सको भ्यालु छ 4 x plus 1। अब चाहिँ हामीलाई योमा चाहिँ के भन्छ योमा मलाई एक्सको ठाउँमा चाहिँ 4 x plus 1 use गर्नुपर्ने हुन्छ। म यहाँ चाहिँ युज गर्छु भनेपछि हेरौँ त के आइदिन्छ 4 x plus 1 plus 2 भइदिन्छ भनेपछि यहाँबाट मलाई चाहिँ के आइदिन्छ 4 kx plus k plus 2 आइदिन्छ है। सो यहाँ चाहिँ मलाई के भन्छ जी 4 x plus 1 को चाहिँ भ्यालु के आइदिन्छ 4 kx plus k plus 2। अब चाहिँ हामीलाई अर्को केस के दिइसकेको छ, एउटा केस मेरो एफओजिएक्स केसँग इक्वल छ जिओएफएक्ससँग इक्वल छ, मतलब मलाई चाहिँ एफओजिएक्स के छ, एफओजिएक्स मेरो चाहिँ यो छ 4 kx plus 8, अनि यहाँ चाहिँ जिओएफएक्स के छ मेरो 4 kx plus k plus 2, यहाँ चाहिँ प्लस 2 छ है, यहाँ चाहिँ यहाँबाट यो क्यान्सल भएपछि मलाई के आइरहेछ 8 इक्वल टु आइरहेछ के प्लस 2। फेरि यसलाई चाहिँ म के भन्छ अझै अलि सल्भ गर्दा चाहिँ मलाई आइरहेछ, एकछिन है म चाहिँ केही मिस्टेक भइरहेछ खै, के प्लस 2 8, यहाँ चाहिँ कति मिस्टेक भइरहेछ कि के हो, ए यहाँ चाहिँ प्लस 1 पनि छ, त्यो त हामी छोडिरहेको छ, प्लस 1 गरेर चाहिँ यहाँ हाम्रो चाहिँ आइदिन्छ, यहाँ चाहिँ प्लस 1 गरेर बित्तिकै मलाई आइदिन्छ 4 kx plus 9 आइदिन्छ है। सो यहाँ चाहिँ 9 हुन्छ है, यहाँ 9 भएपछि यहाँ 9, यहाँ 9 है। अब चाहिँ 9 आइदियो भनेपछि हेर त के इक्वल टु के आइदिन्छ 9 माइनस 2 आइदिन्छ, के इक्वल टु हाम्रो 7 आइदिन्छ। सो हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है। सिम्पली क्यालकुलेटिभ क्वेसन थियो, त्यति चाहिँ हामीले सोच्ने इजी क्वेसन थियो, सोच्ने खालको क्वेसन थिएन है त्यति। अब चाहिँ योमा चाहिँ हामीले हरेक टाइपको क्वेसन इन्क्लुड गरेको छौँ जति चाहिँ आउन सक्छ र आएको छ है। सो यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु। त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। यहाँ 28 नम्बरको क्वेसनमा हामीलाई के दिएको छ, एउटा फङ्सन दिएको छ, यो कन्डिसन दिएको छ है। र एफएक्स इक्वल टु के भन्छ फङ्सन f5 equal to मलाई 32 दिएको छ, मलाई एफ7 को चाहिँ निकाल्नु भनेको छ है। थाहा छ हामीले चाहिँ यो एउटा स्ट्यान्डर्ड इक्वेसन दियो, स्ट्यान्डर्ड फङ्सन दिएको छ fx equal to fx fy भन्छ है। यो भनेको छ यो जब चाहिँ यो कन्डिसन सेटिस्फाई गर्छ भने चाहिँ हामीलाई तिमीहरूलाई चाहिँ पहिला यो कुरा यो चार्ट हेर कि यो चार्ट हेर एकछिन है, मलाई चाहिँ यहाँ यो बुझाउन थियो पहिला तिमीहरूलाई। यहाँ चाहिँ के भनेको छ, यो केही चार्टहरू छ है, यो चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड रिजल्टहरू छ, स्ट्यान्डर्ड रिजल्ट छ। यो चाहिँ यो स्ट्यान्डर्ड रिजल्ट तिमीहरूको आइओई पियुहरूको इक्जामको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हो कि यो चाहिँ यो पाँचवटा जुन रिजल्ट छ त्यो तिमीहरूले याद गरेर नै जाऊ। यहाँ चाहिँ के भनेको छ, यहाँ चाहिँ छुटेछ है, इज यहाँ छुटेछ पोलिनोमियल फङ्सन भनेर भनेको छ। अनि यहाँ चाहिँ छ then fx equal to यो इक्वेसन दिएको छ है, यो अलि छुटेको थियो त्यही चाहिँ यहाँ मिलाइदियो। अब चाहिँ हेरौँ त हाम्रो जुन इक्वेसन छ त्यो हाम्रो चाहिँ यस्ता फर्मेटमा छ। यस्ता फर्मेट भन्नाले हाम्रो के दिएको छ, हाम्रो चाहिँ जुन क्वेसन दिएको छ त्यो क्वेसन हेरौँ एकपल्ट। क्वेसन कता हो, यो क्वेसन हेरेर हामीलाई के दिएको छ, fx equal to fx into fy दिएको छ है। Fx plus y equal to दिएको छ, एफएक्स इन्टु एफवाई दिएको छ। मतलब मलाई चाहिँ यो इक्वेसन दिएको छ, यो एउटा इक्वेसन दिएको छ है, मलाई चाहिँ यही इक्वेसन दिएको छ, अप्सन सीवाला दिएको छ, यो सीवाला दिएको छ। मलाई इफ चाहिँ यो हुन्छ भनेपछि यो के इन्क्लाइज गरिदिन्छ, फङ्सन should be, यहाँ चाहिँ के इन्क्लाइज गर्छ, function should be equal to a को पावर एक्स। मतलब मलाई चाहिँ के आइदिन्छ, यो कन्डिसन दिएको छ भने म के लेख्न मिल्छ, एफएक्स इक्वल टु मलाई ए को पावर एक्स, र ए चाहिँ एउटा ए टेन्स टु ए is constant छ है, त्यो कुनै एउटा कन्सट्यान्ट छ। अब त्यो के कुन कन्सट्यान्ट छ त्यो हामी चाहिँ यो भ्यालु युज गरेर चाहिँ सल्भ गर्नेछ है। अब चाहिँ मलाई के दिएको छ, एफ फाइभ इक्वल टु मलाई 32 दिएको छ भनेपछि म यहाँ एफ फाइभ इक्वल टु म के लेख्छु, ए को पावर 5 लेख्न मिल्छ र एफ फाइभ इक्वल टु मलाई 32 दिएको छ, 32 इक्वल टु म ए को पावर 5 लेख्न मिल्छ। फेरि यहाँ चाहिँ 32लाई म चाहिँ 2 को पावर 5 इक्वल टु ए को पावर 5 लेख्न मिल्छ। दुवैको पावर सेम छ भनेपछि म यहाँ ए इक्वल टु 2 लेख्न मिल्छ है। सो मलाई ए इक्वल टु 2 आइदियो, मतलब मेरो कन्सट्यान्ट चाहिँ 2 छ। यो दिएको भ्यालुबाट मैले निकालिहालेँ। अब चाहिँ मेरो के भन्छ फङ्सन चाहिँ के भइदियो, यो ओरिजिनल जुन फङ्सन हामीले पायो त्यो चाहिँ हाम्रो फङ्सन के आइदियो, एफएक्स इक्वल टु आइदियो 2 को पावर एक्स। अब चाहिँ 2 को के भन्छ मलाई एफ सेभेन निकाल्न भनेको छ, एफ सेभेन हाल्दा चाहिँ मलाई के आइदिन्छ 2 को पावर 7, 2 को पावर 7 भनेको मेरो चाहिँ 128 हुन्छ है। सो अप्सन डी चाहिँ राइट हुन्छ। यो पनि हाम्रो 2 मार्किङमा सोधेको क्वेसन हो। तिमीहरू चाहिँ यो स्ट्यान्डर्ड रिजल्ट, यो चाहिँ हाम्रो के हुन्छ पाँचवटा जुन स्ट्यान्डर्ड रिजल्ट छ त्यो चाहिँ जसरी पनि इक्जाममा याद गरेर नै जाऊ है, याद गरेर जाऊ र बुझेर बुझ्न सक्छ भने चाहिँ बुझेर जाऊ, जसरी पनि यो चाहिँ इक्जाममा याद गर्नुपर्ने हुन्छ। म चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ 29 नम्बरको क्वेसन छ है। यो 29 नम्बरको क्वेसनमा चाहिँ हामीलाई अलि यहाँ चाहिँ यस्तो ठुलो इक्वेसनहरू दिएर चाहिँ हामीलाई घुमाउन खोजेको मात्र हो कि अझै के होइन, यो चाहिँ हामीलाई घुमाउन खोजेको क्वेसन मात्र हो। यहाँ चाहिँ हेरौँ त, हामीलाई के भनेको छ, यहाँ चाहिँ एफओजी अनि यो दिएको छ है, ई के भन्छ E minus one E plus one भनेर भनेको छ है। अब चाहिँ यहाँ म के भन्छ यसलाई चाहिँ हामीले के मिल्छ लेख्न मिल्छ, जी फङ्सन एफ को भित्र चाहिँ G E minus one E plus one है। सो हामीले चाहिँ जीको पहिला चाहिँ यो जीवालालाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई जी एक्स इक्वल टु मलाई दिएको छ ln 1 plus x by 1 minus x। यसलाई चाहिँ हामीले के भन्छ जी मलाई चाहिँ ई माइनस वान र ई प्लस वान चाहिँ निकाल्नु पर्ने हुन्छ। सो यहाँ चाहिँ एक्सलाई म ई माइनस वान र ई प्लस वानसँग रिप्लेस गर्दा चाहिँ के आइरहेछ 1 plus e minus one by e plus one, यहाँ चाहिँ आइदिन्छ minus one minus e minus one by e plus one। यहाँ चाहिँ अझै सल्भ गर्दा ln e plus one plus e minus one by यहाँ चाहिँ आइदिन्छ e plus one minus e plus one, यो चाहिँ e plus one e plus one सबै क्यान्सल भइदिन्छ। यहाँबाट मलाई आइदियो यो र यो क्यान्सल भएर र यहाँ चाहिँ मलाई यो र यो क्यान्सल भएर चाहिँ मलाई आइदिन्छ ln two e by two, टूले two cancel भइदिन्छ, मलाई चाहिँ आइदिन्छ एलएन ई आइदिन्छ। एलएन ई भनेको चाहिँ मेरो के होइन 1 आइरहेछ है। सो मलाई चाहिँ यो यतिको भ्यालु यो के भन्छ यो पुराको भ्यालु चाहिँ मलाई यो जुन चाहिँ यति जुन छ यो सबैको भ्यालु चाहिँ मलाई 1 आइरहेछ, मतलब मलाई फङ्सन अफ 1 मात्र निकाल्न भनेको छ। यो फङ्सनमा चाहिँ म 1 हाल्छु भनेपछि मेरो के आइदिन्छ, यो फङ्सनमा जब चाहिँ म 1 हालिरहेको छु भनेपछि मेरो के आइरहेछ 4 into 1 plus 1 by 1 plus 4 into 1 भनेको मलाई चाहिँ 5 बाई 5 भएर चाहिँ मलाई 1 आइरहेछ। मेरो अप्सन बी चाहिँ राइट हुन्छ है। त्यत्तिकै सिम्पल क्वेसन थियो है यो, त्यत्तिकै यत्रो यत्रो ठुलो डाटा दिएर हामीले चाहिँ जस्ट कन्फ्युज गर्न खोजिरहेछ है। अब अर्को क्वेसन हेरौँ त। योमा चाहिँ हामीलाई अलि ग्रेटेस्ट इन्टिजर फङ्सन जिआइएफको कुरा बुझ्नुपर्ने हुन्छ है। यो चाहिँ अहिलेको सिलेबसमा जिआइएफ चाहिँ मैले हेरेको छुइनँ, तर यो धेरै पहिला चाहिँ एउटा क्वेसन सोधेको क्वेसन हो कि लगभग यो 2000 यस्तै 75 76मा सोधेको क्वेसनमा मैले चाहिँ पाएको हो कि योमा चाहिँ जिआइएफवाला एउटा क्वेसन सोधेको थियो, त्यही भएर चाहिँ मैले यो जिआइएफवाला एउटा लाइनै दिएँ है। योमा चाहिँ हेरौँ, जिआइएफ भनेको greatest integer function, greatest integer function है, ग्रेटेस्ट इन्टिजर फङ्सन हुन्छ। सो जिआइएफ भनेको हाम्रो ग्रेटेस्ट इन्टिजर फङ्सन हुन्छ। त्योमा के हुन्छ भनेपछि जस्तै यहाँ चाहिँ मैले 9.9 पनि छ भनेपछि मलाई यसको ग्रेटेस्ट इन्टिजर फङ्सन मलाई चाहिँ 9 नै दिन्छ। इफ 9.1 पनि छ भनेपछि यसको ग्रेटेस्ट इन्टिजर मलाई 9 नै दिन्छ। मतलब यसले चाहिँ के भन्छ यो के भन्छ प्रीवाला चाहिँ भ्यालु दिन्छ क्या मलाई, योभन्दा सानो भ्यालु दिन्छ, योभन्दा चाहिँ ठुलो भ्यालु दिँदैन, जुन भ्यालु छ त्योभन्दा चाहिँ सानो इन्टिजर दिन्छ कि यो चाहिँ मलाई योभन्दा सानो इन्टिजरलाईमा चाहिँ ड्रप गरिदिन्छ। जस्तो म यहाँ चाहिँ 10 पोइन्ट के भन्छ 10 पोइन्ट म चाहिँ यहाँ 999 पनि लिएँ भनेपछि मलाई चाहिँ यसले के भन्छ 10 नै दिन्छ है। सो ग्रेटेस्ट इन्टिजर फङ्सन के छ त्यो हामी बुझौँ। अब यहाँ चाहिँ यो क्वेसनलाई अलिक सल्भ गरौँ त। मलाई चाहिँ फङ्सन एउटा चाहिँ फङ्सन दिएको छ fx equal to sine pi by 3 greatest integer function x minus x square दिएको छ है। यति मलाई दिएको छ र मलाई चाहिँ के भन्छ एफ root pi by 3 निकाल्न भनेको छ है। यो रुट पाई बाई 3 भनेको चाहिँ के छ पहिला त्यो बुझौँ त हामी, किनकि हामीलाई चाहिँ यहाँ पोइन्टसँग खेल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मलाई बुझ्नुपर्ने हुन्छ कि यो रुटको एक्ज्याक्ट भ्यालु के आइरहेछ भनेपछि पाई इक्वल टु हाम्रो के हुन्छ 3.14 हुन्छ। भनेपछि यहाँ चाहिँ के भन्छ root under 3.14 by 3। त्यो चाहिँ मेरो के आइदिन्छ 1 पोइन्ट समथिङ लाइक चाहिँ हाम्रो के आउँछ 1.04 समथिङ आउँछ। यसको रुटबाट चाहिँ यसलाई बाहिर निकाल्दा हाम्रो चाहिँ के आइदिन्छ 1.01 आइदिन्छ। ल खासमा मलाई चाहिँ यो जुन भ्यालु छ त्यो चाहिँ मेरो के छ 1.01 छ है। सो अब चाहिँ म यो भ्यालु चाहिँ यहाँ सब्स्टिट्युट गरिरहेको छु फङ्सन, मैले रुट अन्डर पाई बाई 3 निकालिरहेको छु भनेपछि यहाँ चाहिँ साइन पाई बाई 3, यहाँ चाहिँ ग्रेटेस्ट इन्टिजर फङ्सन छ, त्यही भएर चाहिँ म यो भ्यालु सब्स्टिट्युट गर्छु 0.1 एक्सको ठाउँमा, किनकि यो त यहीसँग इक्वल आएको छ नि, त्यही भएर। र यहाँ चाहिँ एक्स स्क्वायर छ, त्यही भएर चाहिँ म यो पुरानै भ्यालु चाहिँ यसलाई सब्स्टिट्युट गरिदिएको छु होल स्क्वायर है। यहाँ चाहिँ हेर त greatest integer function of 1.01 के आउँछ, मैले चाहिँ यहाँ हेरेँ जहिले पनि हामी योभन्दा सानो भ्यालु आउँछ, मतलब यो चाहिँ greatest integer function of 1.01 मलाई चाहिँ 1 आउँछ। सो म चाहिँ यहाँ के भइदिन्छ sine pi by 3 into 1 minus यसको चाहिँ स्क्वायर गर्दा चाहिँ मेरो पाई बाई 3 नै दिन्छ है। सो यो के होइन, मलाई चाहिँ sine pi by 3 minus pi by 3 नै दिइदियो। सो यो pi by 3 minus pi by 3 sine 0 आइदियो, साइन 0 भनेको मलाई 0। सो अप्सन सी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, मलाई चाहिँ यहाँ के भन्छ तिनवटा यहाँ चाहिँ डिफ्रेन्ट केस दिएको छ र त्यो तिनटै डिफ्रेन्ट केसबाट चाहिँ क्वेसन बनाएको छ है। यो चाहिँ सिम्पल यस्ता प्याटर्नको क्वेसन चाहिँ धेरै आउँछ कि धेरै आउँछ। मैले चाहिँ एउटा त्योबाट लिएको छु, किनकि अब यो सानो भिडियोमा चाहिँ पुरा इन्क्लुड गर्न मिल्दैन कि पुरा क्वेसन, त्यही भएर चाहिँ हामीले जस्ट हरेक टाइपका क्वेसनहरूलाई इन्क्लुड गर्न खोजेको छ। अब चाहिँ यहाँ हेरौँ त, यहाँ चाहिँ मलाई एफएक्स इक्वल टु यहाँ चाहिँ इक्वेसन दिएको छ र यहाँ चाहिँ के भनेको छ एफ माइनस वान यो तिनटैबाट कुन रेन्जमा परिरहेको छ हेर त। एफ माइनस वान यहाँ x less than or equal to -1 भनेको छ भनेपछि मलाई एफ माइनस वान यो फर्स्टवाला रेन्जमा परिरहेको छ भनेपछि एफ माइनस वानको लागि चाहिँ म के गर्छु, यो इक्वेसन युज गर्नुपर्ने हुन्छ मलाई। एक्स माइनस वानको लागि चाहिँ मलाई एक्स प्लस टूवाला चाहिँ इक्वेसन युज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ एक्सको भ्यालु चाहिँ -1 छ र प्लस टू भएर चाहिँ मलाई 1 दिइदिन्छ है। त्यस्तै अब चाहिँ एफ जिरो चाहिँ मलाई के -1देखि 1को रेन्जमा परिरहेको छ, जिरो चाहिँ के हुन्छ, जिरो चाहिँ मलाई के भन्छ ग्रेटर यो के भन्छ 1को बिचमा परिरहेको छ, मतलब एक्स जिरो चाहिँ मलाई जिरोको लागि चाहिँ मलाई यो इक्वेसन युज गर्नुपर्ने हुन्छ। So F zero equal to मलाई चाहिँ के युज गर्नुपर्ने हुन्छ एक्स स्क्वायर, एक्स स्क्वायर भनेको जिरोको स्क्वायर भनेको जिरो आइदिन्छ है। त्यस्तै अब चाहिँ मलाई फङ्सन वान मलाई चाहिँ यो रेन्जमा पर्छ, किनकि ग्रेटर के भन्छ एक्सभन्दा ग्रेटर इक्वल टु भन्ने छ 1, sorry x is less than or equal to 1 भनेको छ, इक्वल टु 1 भनेको मलाई चाहिँ यो केसमा आइरहेको छ भनेपछि मलाई 2 माइनस 1 भएर चाहिँ मलाई 1 आइदिन्छ। अब चाहिँ मलाई तिनटैको सम भनेको छ भनेपछि 1 प्लस 0 प्लस 1 गरेर मलाई चाहिँ 2 आइदिन्छ। सो अप्सन सी चाहिँ राइट हुन्छ। त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ भनेको छ मलाई चाहिँ दिएको छ एफएक्स इक्वल टु मेरो छ tan x है। त्यस्तै अब चाहिँ मलाई एफवाई इक्वल टु के भइदिन्छ tan y भइदिन्छ, किनकि fx equal to tan x छ भनेपछि fy equal to tan y भइदिन्छ। अब चाहिँ यहाँ हेरौँ त मलाई चाहिँ एफएक्स प्लस why भनेर चाहिँ निकाल्नु, fx plus y equal to मेरो के हुन्छ tan x plus y भइदिन्छ। यसलाई चाहिँ म के भन्छ अलि सल्भ गर्दा फर्मुला लगाउँदा के भइदिन्छ एक्स प्लस वाइको फर्मुला के हुन्छ tan x plus tan y by 1 minus tan x tan y, यही फर्मुला पढाएको छ। अब चाहिँ यहाँ हामीले माथिको चाहिँ सब्स्टिट्युट गरौँ त tan x equal to मेरो के छ एफएक्स छ, tan y equal to के छ एफवाई छ, यहाँ चाहिँ 1 माइनस एफएक्स इन्टु एफवाई। यो चाहिँ हाम्रो कुन अप्सनसँग म्याच गरिरहेको छ यस्तो प्याटर्न अप्सन सीसँग म्याच गरिरहेको छ। सो अप्सन सी चाहिँ राइट हुन्छ है। त्यस्तै अब अर्को क्वेसन हेरौँ त, के भनेको छ if f and g are a function भनेर भनिदिएको छ। एफ र जी एउटा चाहिँ फङ्सन छ such that f G is onto function है। एफओजी अन टु फङ्सन छ भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ, एफ यो चाहिँ यो फङ्सनलाई कस्तो छ एफओजी फङ्सन छ है, एफओजी एक्स भनौँ न, एफओजी फङ्सन छ र यो जिएक्स जुन छ त्यो के भन्छ एक्सको एफको भित्र छ, फङ्सन एफको भित्र छ भनेपछि अन टु हुनको लागि यो फङ्सनलाई अन टु हुनको लागि मलाई चाहिँ के भन्छ यो पुरा के भन्छ यो पुरा फङ्सनलाई अन टु हुनको लागि मलाई चाहिँ यो के भन्छ एफ चाहिँ अन टु हुनु नै पर्ने हुन्छ, किनभने कि यो पुरा फङ्सन चाहिँ एफको डोमेनमा आइरहेको छ है। हामीले चाहिँ जुन पनि भ्यालु आउँछ त्यो एफको भित्र आउँछ है, एफको भित्र आउँछ भनेपछि यो फङ्सन एफ चाहिँ मेरो के भन्छ अन टु छ भने एफ पक्कै पनि मलाई अन टु नै हुनुपर्ने हुन्छ। सो अप्सन ए चाहिँ राइट छ। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त, के भनेको छ differential function of an odd function भनेर भनेको छ। एउटा कुरा चाहिँ यो धेरैपल्ट सोधेको क्वेसन हो कि यो चाहिँ मैले के भन्छ पोखरा युनिभर्सिटीकोमा चाहिँ पनि यो क्वेसन हेरेको थिएँ। त्यसमा के भन्छ अब जहिले पनि हाम्रो के हुन्छ, जस्तो मैले चाहिँ एउटा अड फङ्सन लिएँ है, एउटा अड फङ्सन मैले चाहिँ के लिइदिइरहेको छु, एक्स क्युब लिइदिइरहेको छु है। एफएक्स इक्वल टु मैले चाहिँ एउटा अड फङ्सन लिइदिएँ है। यसको डेरिभेटिभ चाहिँ के हुन्छ भनेर सोधेको छ। यसको डेरिभेटिभ निकालौँ त, यसको डेरिभेटिभ के आइदिन्छ 3x square. यो चाहिँ अब एउटा इभेन फङ्सन भइदियो, किनकि हेर त एफ माइनस एक्स हाल्दा अब चाहिँ के आइदिन्छ 3 माइनस एक्सको होल स्क्वायर भएपछि मलाई फेरि यही आइदिइरहेछ। भनेपछि मलाई चाहिँ के आइदिरहेछ f dash x equal to मलाई चाहिँ के आइरहेछ एफ ड्यास माइनस एक्स, मतलब यो एउटा इभेन फङ्सन बनाइरहेछ। त्यस्तै के हुन्छ इफ चाहिँ अनि के भन्छ एउटा चाहिँ म के भन्छ इभेन फङ्सन लिइरहेको छु। इभेन फङ्सन भनेको म एउटा चाहिँ f x equal to x square लिइरहेको छु भनेपछि एफ ड्यास एक्स इक्वल मलाई के आइदिन्छ, एफ ड्यास एक्स इक्वल to मलाई के आइदिन्छ 2x आइदिन्छ। अब चाहिँ यो हेरौँ त एफ माइनस एक्स इक्वल to मलाई के आइदिन्छ माइनस 2x आइदिन्छ। यो चाहिँ के कस्तो फर्मेटमा आइदियो minus x equal to minus f dash x आइरहेको छ है माइनसवालामा। मतलब यो चाहिँ एउटा हेर यहाँबाट चाहिँ हामीले के कन्क्लुड गर्यो भनेपछि हेरौँ त, यहाँबाट चाहिँ हामीले के कन्क्लुड गरे, जब फङ्सन अड छ, function when function is odd its derivative is even आएको छ है। जब चाहिँ फङ्सन इभेन छ हेर त, जब चाहिँ फङ्सन इभेन छ, फङ्सन is even तब चाहिँ यसको डेरिभेटिभ के छ, it's derivative is odd है। जब चाहिँ फङ्सन के हुन्छ, जब चाहिँ फङ्सन अड छ भने त्यसको डेरिभेटिभ इभेन हुन्छ, जब चाहिँ फङ्सन के हुन्छ इभेन छ भने त्यसको डेरिभेटिभ अड हुन्छ। भनेपछि यहाँ के छ हाम्रो फङ्सन अड छ भनेपछि यसको डेरिभेटिभ इभेन हुन्छ भनेपछि एन्ड इभेन फङ्सन है। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त, एकछिन यहाँ चाहिँ क्वेसन छुट्यो फेरि 34। अब चाहिँ हामीले चाहिँ के भनेको छ अन टू र के भन्छ अन टू 1 1 र अन टू चाहिँ हामीलाई चेक गर्न भनेको छ है। सो अब चाहिँ हामी के भन्छ तिमीहरू चाहिँ एउटा के भन्छ यसको चाहिँ दुई तिनवटा मेथड छ। म चाहिँ 1 1 चेक गर्न चाहिँ सिम्पल मेथड चेक गरिरहेको छु, सिम्पल मेथड युज गरिरहेको छु है। फङ्सन चाहिँ मलाई के दिएको छ एफ के भन्छ एफएक्स इक्वल टु मलाई एक्स स्क्वायर दिएको छ है। म यसको डेरिभेटिभ लिइदिरहेको छु, यसको डेरिभेटिभ लिँदै मलाई 2x आइदियो है। अब चाहिँ यो हेरौँ त 2x के भन्छ यो जो के भन्छ पुरा भ्यालुमा चाहिँ जहिले पनि इन्क्रिजिङ, यो स्ट्रिक्टली इन्क्रिज गरिरहेको छ है। म चाहिँ के भन्छ 0देखि इन्फिनिटी म भ्यालु लिन्छु भनेपछि यसको भ्यालु चाहिँ पनि चाहिँ मलाई के भन्छ 0देखि इन्फिनिटी नै जान्छ, मतलब यो डाइरेक्टली इन्क्रिजिङ छ, इन्क्रिजिङ छ है। यो चाहिँ पुरा इन्क्रिजिङ छ भने त्यही भएर चाहिँ यो के भन्छ एउटा के भन्छ 1 1 फङ्सन छ है। नभए चाहिँ तिमीहरूले के गर्छ, तिमीहरूले पढे अनुसारले के हुन्छ एफएक्स इक्वल टु चाहिँ एक्स के भन्छ एक्स स्क्वायर छ भनेपछि तिमीहरूले के गर्छ एफ एक्स वानमा चेक गर्छु, f x one equal to के भइदिन्छ एक्स वानको स्क्वायर। अब चाहिँ के भन्छ एफ एक्स टू पनि चेक गर्छ, के आइदिन्छ एक्स टूको स्क्वायर। के गर्छ भने चाहिँ दुवैलाई इक्वल गर्छ, F function f x one equal to f x two गर्छ। यहाँबाट चाहिँ के आइदिन्छ एक्स वानको स्क्वायर इक्वल टु एक्स टूको स्क्वायर, यहाँबाट चाहिँ के आइदिन्छ x one equal to x two आइदिन्छ। भनेपछि यो फङ्सन 1 1 function छ भनेर हामी सेटिस्फाई के भन्छ यसलाई चाहिँ भन्न सक्छौँ कि हाम्रो फङ्सन जुन छ त्यो 1 1 फङ्सन छ। यो चाहिँ हामीले 11 क्लासमा पढेको मेथड भयो है। र यो चाहिँ हाम्रो एउटा चाहिँ सर्टकट मेथड हो, डेरिभेटिभ निकाल। If derivative के भन्छ fully increasing or fully decreasing, के यो पुरा भ्यालुमा चाहिँ इन्क्रिज नै भइरहेछ अरू पुरा भ्यालुमा डिक्रिज नै हुन्छ भनेपछि त्यो 1 1 हुन्छ। इफ त्यो के भन्छ इन्क्रिजिङ र डिक्रिजिङ दुवै गरिरहेछ एउटा फङ्सनमा, त्यो चाहिँ हाम्रो मेनी वान भइदिन्छ है, 1 1 हुँदैन। सो यहाँ चाहिँ हेर त हाम्रो सबै भ्यालुमा इन्क्रिजिङ नै गरिरहेछ, सो यो चाहिँ 1 1 हुन्छ है। अब चाहिँ के भन्छ 1 2 को लागि चाहिँ हामी के चेक गर्छौँ, हामीले 1 2 को लागि चाहिँ के यो नर्मल मेथडले नै चेक गर्नुपर्ने हुन्छ। y equal to x square मान्ने, एक्स इक्वल टु के भइदिन्छ हाम्रो plus minus root under y आइदिन्छ। अब चाहिँ हामीले के गर्ने, plus minus root under y आइदियो भनेपछि हामीले के गर्ने, योबाट चाहिँ हामीले ए अब योमा चाहिँ हामीले के भन्छ वाइको कुन कुन भ्यालु लिन सक्छौँ त्यो चाहिँ हामी चेक गर्नुपर्ने हुन्छ। सो जब म के भन्छ वाइको हामीले योमा चाहिँ हामीले 0 देखि इन्फिनिटी सबै भ्यालु लिन मिल्छ। योमा चाहिँ वाइको कुनै जुन हामीले डोमेन दिएको छ, सरी रेन्ज दिएको छ, त्योमा कुनै रेस्ट्रिक्सन छैन। why equal to हामीले के भन्छ y belongs to 0 to infinity सबै हामीले लिन सक्छौँ। योभन्दा चाहिँ कम लिन सक्दैन किनभने रुटमा गएको छ, तर यो 0 देखि इन्फिनिटी हामी सबै लिन सक्छौँ भनेपछि यो हाम्रो अन टू पनि छ है। सो हाम्रो 1 1 पनि छ, अन टू पनि छ। सो हाम्रो चाहिँ बाइजेक्टिभ भइदियो है। बाइजेक्टिभ भनेको हाम्रो अन के भन्छ 1 1 पनि र के भन्छ एन्ड अन टू पनि है, दुवै हुनु पर्यो है। यस्ता खालको पनि क्वेसन धेरै आउँछ कि इक्जाममा।
अब अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन हामीलाई के दिएको छ, यसका लागि चाहिँ पहिला तिमीहरूलाई केही बुझ्नुपर्ने हुन्छ है, त्यो पहिला बुझौँ। यो क्वेसन सल्भ गर्न अघि चाहिँ केही कुरा बुझौँ त। हामीलाई चाहिँ के हुन्छ, केही फर्मुलाहरू म यहाँ लेखिदिइरहेको छु, त्यो फर्मुलाहरू चाहिँ तिमीहरू याद गरेर जानु नै पर्ने हुन्छ है। जस्तो के भन्छ, मैले चाहिँ के भन्छ, एउटा चाहिँ मैले यो ए मानिदिएँ, यसलाई चाहिँ बी मानिदिएँ है। र मैले चाहिँ के गरिरहेको छु, फङ्सनमा चाहिँ एफएक्स चाहिँ फङ्सन गरिरहेको छु, ए टु बी फङ्सन गरिरहेको छु भनेपछि र योमा चाहिँ के भन्छ, एम एलिमेन्ट छ यो र योमा चाहिँ एन एलिमेन्ट छ भनेपछि टोटल नम्बर अफ फङ्सन कतिवटा बनाउँछ भनेपछि योदेखि यो चाहिँ एउटा रिलेसन बनाइरहेको छ, अनि के सरी योदेखि एउटा चाहिँ यो फङ्सनमा चाहिँ काम गरिरहेको छ भनेपछि टोटल नम्बर अफ फङ्सन कतिवटा बनाउँछ भनेपछि total number of function on A to B के, जब चाहिँ के भन्छ ए टु बी काम गर्दा, ए टु बी काम गर्दा टोटल नम्बर अफ फङ्सन चाहिँ कति हुन्छ भनेर सोध्छ भनेपछि हाम्रो के हुन्छ, बीको ए टु बी गर्दा, ए टु बी गर्दा चाहिँ मेरो के आइदिन्छ, बीको पावरमा ए आइदिन्छ है। के आइदिन्छ मलाई, यस्तो आइदिन्छ है। मलाई चाहिँ खासमा के आउँछ भनेपछि एनबीको पावरमा मलाई आइदिन्छ, एनबीको पावरमा मलाई आइदिन्छ एनए है। मतलब के भन्छ, कार्डिनल नम्बर अफ एन, मतलब number of element in B को पावरमा number of element in A है, त्यही आइदिन्छ। म त्यसलाई चाहिँ एम र एन डिनोट गरेर मैले चाहिँ यो सिम्पल फर्मुला लेखिदिएँ है। अब चाहिँ सेकेन्ड फर्मुला के तिमीहरूलाई याद हाल्नुपर्ने हुन्छ, सेकेन्ड फर्मुला तिमीहरूलाई चाहिँ के याद हाल्नुपर्ने हुन्छ भनेपछि के भन्छ, तिमीहरूलाई याद गर्नुपर्ने हुन्छ कि जब for m equal to n, हामीले के भन्न मिल्छ, एम इक्वल टु एन भनेको एन ए को भ्यालु एन बी को भ्यालुसँग इक्वल हुन्छ, मतलब एम इक्वल टु एन हुन्छ भनेपछि कतिवटा 1 1 फङ्सन बनाउँछ, नम्बर अफ 1 1 चाहिँ कतिवटा बनाउँछ भनेपछि नम्बर अफ 1 1। यो चाहिँ म यो पुरा डिटेल एक्सप्लेनेसन चाहिँ के हुन्छ सर्टकट सिरिज भनेर चाहिँ मैले प्लेलिस्ट बनाएको छु, त्योमा चाहिँ अपलोड गरिदिएको छु, तिमीहरू उता गएर हेर्न सक्छौ है। म यहाँ डाइरेक्ट फर्मुला मात्रै लेखिरहेको छु, योहरू चाहिँ कसरी आउँछ भनेपछि त्यो मैले चाहिँ त्यो सर्टकट सिरिज मैले प्लेलिस्ट अपलोड गरेको छु यही च्यानलमा, त्योमा चाहिँ मैले पुरा पहिला नै एक्सप्लेन गरिदिएको छु, तिमीहरू त्यहाँ गएर चाहिँ हेर है। के भइदिन्छ, नम्बर अफ 1 1 फङ्सन चाहिँ 1 1 चाहिँ कतिवटा चाहिँ फङ्सन हुन्छ भनेपछि यहाँ चाहिँ मलाई चाहिँ के आइरहेको छ, एम इक्वल टु एन छ भनेपछि योमा चाहिँ आइदिन्छ एम फ्याक्टोरियल र एन फ्याक्टोरियल, किनकि दुवै इक्वल छ भनेपछि कुनै लिन सक्छ। त्यस्तै मेनी टु वान के आइदिन्छ, number of many one relation के आइदिन्छ, हेर त टोटल चाहिँ फङ्सन हाम्रो के भन्छ एन माइनस के भन्छ एनको पावर एम छ, अनि के भन्छ 1 1 चाहिँ मेरो के छ एम फ्याक्टोरियल र एन फ्याक्टोरियल छ भनेपछि मेनी वान के भइदिन्छ टोटल माइनस 1 1 चाहिँ मेनी वान आइदिन्छ, ल एम फ्याक्टोरियल नै मानिदिउँ न है, हाम्रो चाहिँ यो आइदिन्छ है। अब चाहिँ यो हाम्रो एम जब चाहिँ एम एनसँग इक्वल छ, जब चाहिँ के अब अर्को सेकेन्ड केस के आइदिन्छ for m less than n है, फर एम लेस देन एन, योमा चाहिँ हाम्रो 1 1 को लागि चाहिँ के आइदिन्छ टोटल नम्बर 1 1 के आइदिन्छ भनेपछि हेरौँ त। पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, योमा चाहिँ ठुलो एम छ एन छ है, सो एनबाट हामीलाई एमवटा सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसलाई एम वेमा एरेन्ज गर्नुपर्ने हुन्छ है 1 1 को केसमा। त्यस्तै अब चाहिँ मलाई मेनी वान चाहिँ मलाई निकाल्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म के गर्छु, फेरि म चाहिँ टोटलबाट यसलाई माइनस गरिदिन्छु, टोटलबाट चाहिँ यसलाई माइनस गर्नुपर्ने हुन्छ भनेपछि NM minus NCM n factorial. अब चाहिँ हामीले हेरौँ त यो जुन एनसिएम छ यो चाहिँ यो पुरा खासमा यो जति पुरा छ यो त हाम्रो के होइन, हाम्रो चाहिँ एनपिएम नै छ, यो चाहिँ हाम्रो पुरा एनपिएमकै फर्मुला छ। सो यसलाई चाहिँ पनि अझै के हामी लेख्न मिल्छ, एनको पावर एम माइनस एनपिएम लेख्न मिल्छ है। अब चाहिँ यति यो के भन्छ तिमीहरूलाई यो फर्मुला एउटा याद हाल, यो फर्मुला याद हाल। यो चाहिँ के भन्छ जब एमएन इक्वलको केसमा हुन्छ तब, जब चाहिँ एम लेस देनको केसमा हुन्छ यो फर्मुला याद हाल्नुपर्ने हुन्छ र एउटा चाहिँ यो फर्मुला याद हाल्नुपर्ने हुन्छ है। अब चाहिँ हेरौँ हामी केही क्वेसनहरू सल्भ गरेर हेरौँ त। सबभन्दा पहिला चाहिँ यो क्वेसन हेरौँ के, यहाँ चाहिँ के भनेको छ A and B are two finite set भनेर भनिदिएको छ र के भन्छ एम र एन एलिमेन्ट दिएको छ है। मलाई के भन्दैछ एनएमा चाहिँ मेरो एम एलिमेन्ट छ, एनबीमा चाहिँ मेरो एन एलिमेन्ट छ, यति भनिदिएको छ। Then total number of mapping, mapping भनेको यहाँ चाहिँ फङ्सनको कुरा गरेको छ, फङ्सनको कुरा गरेको छ ए टु बी भनिदिएको छ, एदेखि बीमा, मतलब ए छ यहाँ छ, यो चाहिँ ए छ, यो चाहिँ मेरो बी छ र एदेखि बीमा चाहिँ म्यापिङ गर्दा कतिवटा टोटल नम्बर अफ फङ्सन बनाउँछ भनेर भनेको छ। टोटल नम्बर अफ फङ्सनको फर्मुला के हुन्छ, यहाँ चाहिँ ए टु बी बनाइरहेको छ, मतलब ए टु बी छ भनेपछि बीको पावरमा ए को एलिमेन्ट हाल्नुपर्ने हुन्छ, मतलब एन बीको पावरमा एनए गर्नुपर्ने हुन्छ, मतलब एनबी भनेको मलाई एनको पावरमा एम गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एन्सर के हुन्छ एनको पावर एम, अप्सन सी चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ ए र बी चाहिँ टु फाइनाइट सेट भनेको छ। यहाँ चाहिँ 4 एउटा एलिमेन्ट छ, यहाँ पनि 4वटा एलिमेन्ट छ, दुवैमा मलाई एनए इजकल टु 4 फेरि दिएको छ, एनबी इजकल टु पनि मलाई 4 फेरि दिएको छ है। यसलाई चाहिँ एम इजकल टु 4 मानिदिउँ, यसलाई चाहिँ एन इजकल टु 4 मानिदिउँ। त्यसपछि के भनेको छ, total number of injective function भनेको छ। इन्जेक्टिभ भनेको मलाई 1 1 फङ्सनको कुरा गरेको छ है, 1 1 फङ्सनको कुरा गरेको छ, कतिवटा 1 1 फङ्सनको कुरा गरेको छ। अब चाहिँ यहाँ हेरौँ त यो कुन केस गरिरहेको छ, केसमा आइरहेको छ हेर त। 1 1 फङ्सनको कुरा गरेको छ त 1 1 एउटा चाहिँ हामीले यहाँ पढेको छु, एउटा चाहिँ यहाँ पढेको छु है। तर हामीले चाहिँ के भनेको छ हेरौँ त, यहाँ क्वेसनमा चाहिँ के भनेको छ, हामीलाई दुवै चाहिँ 4 4 नै छ भनेपछि हाम्रो कुन केसमा पर्थ्यो, हामीलाई चाहिँ यो फर्स्टवाला केसमा पर्थ्यो, एम इजकल टु एनवाला केसमा पर्थ्यो। त्यसको फर्मुला के हुन्छ, एम फ्याक्टोरियल, एम फ्याक्टोरियल हुन्छ अरू एन फ्याक्टोरियल मतलब मलाई चाहिँ के भइदिन्छ, total number of 1 1 function के आइदिन्छ, 1 1 फङ्सन के आइदिन्छ, के हुन्छ 4 फ्याक्टोरियल, 4 फ्याक्टोरियल भनेको 24 चाहिँ अप्सन बी चाहिँ राइट हुन्छ है। सिम्पली कति सिम्पली चाहिँ एन्सर आएर छ। यो क्वेसनहरू चाहिँ पास्ट इयरमा आएको क्वेसनहरू हो है, अनि यस्ता खालको क्वेसन धेरै आउँछ कि, धेरै धेरैभन्दा पनि धेरै। अब चाहिँ यो के भन्छ 38 नम्बरको क्वेसनमा फेरि चाहिँ मलाई इन्जेक्टिभ फङ्सनै भनेको छ, मलाई फेरि 1 1 फङ्सन नै भनेको छ, तर यहाँ चाहिँ सेकेन्ड केसमा हालिदिएको छ कि एम चाहिँ लेस देन एनवाला केस हालिदिएको छ, एम लेस देन के एनवाला केस छ। अनि के भन्छ मलाई भनिदिएको छ इन्जेक्टिभ फङ्सन मतलब 1 1 फङ्सन नै भनेको छ। भने यसको फर्मुला के भइदिन्छ, यसको फर्मुला मैले के भनेको थिएँ, ठुलोबाट मैले सानोलाई चाहिँ पहिला लिने, के मतलब एनबाट एम चाहिँ पहिला चाहिँ चुज गर्ने, त्यसलाई एम वानमा एरेन्ज गर्ने। यसलाई चाहिँ अब के भन्छ लेख्दा चाहिँ कसरी लेख्ने, n factorial by n minus m factorial into m factorial by m factorial। यसलाई यसले क्यान्सल गरिदिन्छ, यो चाहिँ मेरो आइदिन्छ n factorial by n minus m factorial। यो चाहिँ मेरो बीसँग चाहिँ मिलिरहेको छ है। सो अप्सन बी चाहिँ राइट हुन्छ। अब चाहिँ यो एउटा अझै क्वेसन हेरौँ त। अब चाहिँ यहाँ के भनेको छ, मेनी वानको कुरा गरिदिएको छ है, मेनी वानको कुरा गरिदिएको छ। यहाँ चाहिँ हेरौँ त एनए इजकल टु 3 दिएको छ, एनबी इजकल टु 4 दिएको छ। मतलब यो चाहिँ मेरो के भन्छ एम लेस देन एनको केस आइदिएको छ, एम लेस देन एनको केस दिएको छ, मेनी वान फङ्सनको कुरा गरिदिएको छ भनेपछि पहिला टोटल नम्बर अफ फङ्सन हेरिहालौँ। टोटल नम्बर अफ फङ्सन योमा चाहिँ कतिवटा आउँछ, मतलब टोटल नम्बर अफ फङ्सनमा चाहिँ आइदिन्छ ए टु बी भनेको छ भनेपछि बीको पावरमा ए, मतलब एनबीको पावरमा एनए, मतलब मलाई चाहिँ आइदिन्छ 4को पावर 3 भनेको 4 3 जा 2, सरी 4 इन्टु 4 इन्टु 4 भनेको 4 4 16 4 64, मतलब 64 आइदियो। टोटल फङ्सन चाहिँ मेरो 64 छ। त्योबाट चाहिँ अब 1 1 फङ्सन 1 1 चाहिँ कतिवटा हुन्छ, 1 1 चाहिँ हाम्रो कतिवटा हुन्छ, 1 1 चाहिँ हाम्रो हुन्छ 4 C 3, हामी चाहिँ त्यसलाई इन्टु 3 मा चाहिँ हामीले एरेन्ज गर्ने। मतलब यहाँ आइदिन्छ 4 फ्याक्टोरियल बाई, यहाँ चाहिँ आइदिन्छ मलाई 4 माइनस 3को factorial into 3 factorial into 3 factorial। यो 3 फ्याक्टोरियल कति मलाई आइदिन्छ 4 factorial by 1 factorial is equal to 4 factorial is equal to मलाई 24 आइदियो। अब चाहिँ मेरो के भन्छ टोटल फङ्सन निस्किहाल्यो, 1 1 फङ्सन पनि निस्किहाल्यो भनेपछि मेनी वान फङ्सन के आउँछ, मेनी वान फङ्सन चाहिँ मलाई आइदिन्छ 64 माइनस 24 भनेको मेरो चाहिँ 40 आइदिन्छ है। सो अप्सन ए चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ अर्को क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, what is the period of function। यसको चाहिँ पिरियड निकाल्न भनेको चाहिँ मैले पिरियडको एउटा क्वेसन मात्रै लिएको छु। यो अलि चाहिँ 2 मार्किङमा सोधेको क्वेसन थियो, त्यही भएर चाहिँ मलाई अलि राम्रो लाग्यो कि 2 मार्क अझै चाहिँ सिम्पल सिम्पल खालको क्वेसन थियो, यो चाहिँ अलि मलाई अलि राम्रो लाग्यो कि त्यही भएर चाहिँ मैले यो इन्क्लुड गरिहालेँ। कसरी अब चाहिँ यसलाई सल्भ गर्ने, यहाँ चाहिँ मलाई के भनेको छ, फङ्सन is equal to मलाई दिएको छ ln 2 plus sine square x दिएको छ है। अब चाहिँ यो हेरौँ त, जब चाहिँ यो अब यसलाई चाहिँ म के यतिलाई चाहिँ म यो भित्रको जति फङ्सन छ यसलाई चाहिँ म जिएक्स मानिदिएको छु है। सो मलाई चाहिँ के आइदियो, जिएक्स इक्वल टु के आइदियो 2 प्लस साइन स्क्वायर एक्स। अब 2 प्लस साइन स्क्वायर एक्स आइदियो भने चाहिँ मलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो पिरियडको कुरा गरेको छ भने चाहिँ पिरियडको भनेको मलाई कुन सबभन्दा कुन भ्यालुमा चाहिँ फेरि मलाई जी के भन्छ म चाहिँ जस्तो यसलाई म कसरी भनौँ, जस्तै यहाँ चाहिँ जिएक्स इक्वल टु जिवाई भइदियो हुनलाई मलाई वाइको कुन भ्यालु म हाल्छु भनेपछि मलाई वाइको कुन भ्यालु हाल्छु भनेपछि यो फङ्सन मलाई चाहिँ जिएक्ससँग इक्वल हुन्छ है। वाइको म कुन भ्यालु हाल्छु भनेपछि मलाई के भन्छ यो जिएक्ससँग इक्वल हुन्छ है भनेर बुझ्नुपर्ने हुन्छ। सो अब हेरौँ त, अब चाहिँ हेरौँ त यसमा यो जिएक्सलाई चाहिँ पिरियोडिक बनाउनलाई सबभन्दा यो पनि जुन वाइको जुन भ्यालु हुन्छ त्यो मिनिमम के सबभन्दा सानो कुन भ्यालु है। जस्तो अब चाहिँ हेर त साइन एक्स चाहिँ पिरियोडिक 2 पाईमा हुन्छ, किनकि हेर त 2 पाईमा साइन एक्सलाई चाहिँ के भन्छ साइन एक्स के भन्छ एक्स प्लस 2 पाई पनि गर्दा मेरो चाहिँ फेरि साइन एक्स नै दिइहाल्छ है। के भन्छ साइन के भन्छ फोर एक्समा पनि मलाई चाहिँ के फोर पाईमा पनि मलाई चाहिँ के दिइदिन्छ, साइन एक्स नै दिन्छ। तर के भन्छ यसको पिरियड भनेको मलाई चाहिँ साइन एक्सको चाहिँ जुन पिरियड हुन्छ त्यो टु पाई हुन्छ, किनकि टु पाई फोर पाईभन्दा सानो छ। फोर पाई चाहिँ पिरियड हुँदैन, फोर पाई चाहिँ पिरियड हुँदैन टु पाईको, तर सरी फोर पाई चाहिँ पिरियड हुँदैन साइनको, तर टु पाई हुन्छ, किनकि मिनिमम टु पाईमा गएर चाहिँ फेरि मलाई सेम भ्यालु आइरहेछ। फोर पाईमा पनि मलाई सेम भ्यालु आइरहेछ, तर के हुन्छ मिनिमम मलाई चाहिँ टु पाईमा आइरहेछ है। सो मिनिमम भ्यालु हामी चेक गर्छौँ, मिनिमम कुनमा आउँछ है। त्यस्तै अब हेर्नु त, अब यो चाहिँ हाम्रो साइनको केस छ, त यहाँ साइन स्क्वायर दिएको छ है। सो साइन स्क्वायर दिएको छ र म पाई बाई टू जब हाल्छु भनेपछि यो कस स्क्वायर भइदिन्छ, सो यो त हुनै सक्दैन। अब चाहिँ म पाई हाल्छु भनेपछि हेर्नु त, जी एक्स प्लस म पाई हालेँ भनेपछि मैले के आइरहेछ, two plus sine square x plus pi आइदिन्छ है। मलाई चाहिँ यसलाई टू प्लस यो साइन स्क्वायरलाई म यसरी लेख्न मिल्छ है, साइन एक्स प्लस पाईको यतिको होल स्क्वायर लेख्न मिल्छ है। अब यहाँबाट के आइदियो, टू प्लस साइन यहाँ चाहिँ आइदिन्छ माइनस साइन एक्स आइदिन्छ, किनकि के भन्छ एक्स प्लस पाईको केसमा चाहिँ मलाई माइनस साइन एक्स दिइदिन्छ, यसको स्क्वायर भएर मलाई के आइदिन्छ two plus sine square x आइदिइहाल्छ। मतलब यो चाहिँ पाई के भन्छ जब चाहिँ मैले के भन्छ पाई सब्सटिट्युट गर्दा मलाई चाहिँ फेरि मलाई जिएक्स नै आइदिइरहेको छ है, जिएक्स नै आइदिइरहेको छ। मतलब जिएक्स प्लस पाईमा मलाई जिएक्स दिइरहेको छ भनेपछि यसको पिरियडिक भनेको यो फङ्सनको पिरियडिक मलाई के भन्छ पाई छ है। यो पिरियडिक यो चाहिँ के भन्छ पाईमा पिरियड गरिरहेको छ, मतलब यो जिएक्स चाहिँ मेरो पाईमा पिरियडिक छ है, पिरियडिक छ, पाईमा पिरियडिक छ। यो चाहिँ अब टु पाईमा पनि पिरियडिक होला, तर मलाई चाहिँ के हुन्छ जब पाईमै पिरियडिक आइदियो भनेपछि मलाई टु पाई किन चेक गर्नु पऱ्यो, किनकि मलाई त मिनिमम हेर्नुपर्ने हुन्छ। सो if योरमा पिरियडिक पनि भए पनि मलाई मतलब भएन, किनकि मिनिमम त टु पाईमै मलाई चाहिँ पिरियडिक आइदिनु पऱ्यो नि। सो अप्सन बी चाहिँ राइट हुन्छ है।